दिन्न म, दिन्न।
एउटा त थारा भैँसीले किन खानु पर्यो?
त चाहिँ को हो?
को भन्छ तैँले चिने खाइनस्?
होइन भएको अलक्षिना, थारो भनेछ, बाजी भनेछ, थारो भनेछ, जहिले पनि।
तपाईँ त्यही त हो नि, तपाईँ को हो र नि?
ओइ बोल्छेस्, मुसी बोल्छेस्,
बोल्छु त, तपाईँ चाहिँ के हो, बिरालो हो?
होइन बाँकी अलक्षिना।
ओइ मुख मुनालाई जे भयो नि छोरी हो,
तिमीले गर्दाखेरि हो, यसले समेत मलाई कति थोक भन्छ तिमी नभए बेला।
अघि नै
मलाई कति थोक भने कि अघि यसलाई कस्तो थुतुनो छ यसको।
तेरो थुतो नराम्रो हुनु पर्यो नि त, बोल्नु जान्नु पर्यो नि।
ठुलबाबा अघि नै नि, अघि नै
यो पनि त थारी भैँसीले खानु पर्दैन।
ठुलबाबा अघि नै है, मम्मीलाई पनि घरबाट निकाल्न लाग्नु भएको थियो, हामीले पनि भुताल्नु भएको थियो नि ठुलो मम्मीले।
ए हो,
ओइ कुरा लाउँछेस्, कुरा लाउँछेस्।
अनि
यसको आमाले चाहिँ मलाई भूत ल्याएर गएकी हो, मलाई थाहा छैन र।
होइन
तँ अन्त खुरुक्क निस्किन्छ।
यसको आमाले चाहिँ मलाई भूत ल्याएकी। जहिले पनि मेरो मात्रै गल्ती देख्छौ तिमी, मलाई चाहिँ यसको आमाले जे गरे पनि देख्दैनौ, खालि यिनीहरूलाई नै खुवाउँछौ पाल्छौ।
होइन,
अब आफ्नो बुढाको छेउमा बोल्दा त यत्रो ठुल्ठुलो स्वर गर्छ भने अब यो नाति के छोरीलाई तैँले कति हेला गर्छस्, कति गाली गर्छस् तैँले, तँ चाहिँ निस्केर त खुरुक्क।
यो त यस्तो यत्रो त कति छ एक बित्ता कि त यसको आमा त झन् छोइ खान छैन, मलाई कुटेर गएकी अघि भर्खर। यसलाई समेत भूत ल्याएकी हो आमा सँगसँगै मिलेर मलाई।
तपाईँले चाहिँ अघि मम्मीलाई भुताल्नु भएको होइन, त्यो डोको सोको फ्यालिदिनु भएको होइन तपाईँले चाहिँ?
तँ त
मैले होइन, तेरो आमाले भूत ल्यायो मलाई।
कति नै हामीले चाहिँ नदेखाएको जस्तो नगर्नु न,
हँसियाले काटिदिन्छु तँलाई, घाँटी रेडिदिन्छु भने कि मलाई यसको आमाले।
तपाईँले त भन्नुभएको हो त।
बोल्छेस् बोल्छेस्।
ठिक्क भने हो मेरो छोरीले।
भन्छु त, भन्छु त,
हेर्छस्, त चाहिँ निस्केर त ठुलो भएर खाएको त मात्रै त बस्ने भएदेखि त एउटा बच्चा थियो एउटा ल मलाई होइन भने
ओए किन निस्किने म किन निस्किने? मम्मी म किन निस्किने? बच्चा
तपाईँ
यत्रो वर्ष बस्युन्जेल तैँले यति त तेरो त पाठे घरै बिग्रेको
तँ बाँझो छ कहीँ नभएको, तँलाई छिनाकै बच्चा दिन्छ मुर्दा कहीँ नभएको। ओए
त ठाटो मुख
नेपाली भन्छस् मलाई?
जानु अब यो घरबाट निक्लिएर जानु।
ओए
ल त जाने हुन्छस्?
पक मलाई निकाल्यो है त मुसी, तँ टिपेर
निस्के
निकाल्छु त,
फालिदिउँ,
त निस्के
निकाल्छु।
टिपेर फालिदिउँ।
त निस्के त एक मिनट पनि बस्नु पर्दैन, एक मिनट एक सेकेन्ड बस्नु पर्दैन।
तैँले गर्दाखेरि मलाई यसले समेत हेप्ने, यसको आमाले त्यस्तै हेप्ने, मलाई दुनियाँले हेप्छ अहिले, दुनियाँले।
तपाईँले त हेपे हो नि हाम्रो मम्मीलाई।
फालिदिन्छु यसलाई टिपेर, फालिदिन्छु म अहिले टिपेर।
यहाँ हो छोरी, यहाँ यत्रो बालक छोरीलाई माया गरेर खानिदिनु पर्ने ठाउँमा, पढाएर हुर्काएर ठुलो बनाउने ठाउँमा यसले कहाँ गएर के कमाएर ल्याउँछ भनेको रात छैन।
यसको बाउले यसको आमाले कमाउँछ क्या, जसले पाए त्यसैले कमाउने हो, जसले पाए त्यसैले पढाउने हो, जसले पाए त्यसैले खुवाउने हो। तिमीलाई के चासो पर्यो अर्का छोराछोरी पाल्न?
तपाईँ जानु घरबाट निक्लेर जानु जानु, तपाईँ एक सेकेन्ड पनि बस्नु पर्दैन।
यहाँ बसुन्जेल त हामीले राम्रोसँग पालन पोलन हुर्काई बढाइ गर्नुपर्छ। रात छैन काली त खुरुक्क निस्केर जा, त ठुल्ठुलो स्वर गरेर यहाँ कराउनु पर्दैन।
तँ चाहिँ राक्षस हो,
ओए, एउटा मान्छेको बोल्ने तरिका हुन्छ नि, तैँले एउटा सन्तान नदिए पनि भाइको छोरी त छ नि, भाइको छोरी भयो भने हाम्रै छोरी होइन, तैँले कुरो बुझ्नु परेन। यो छोरी कहाँ जाने के गर्ने, पढाउनु पर्यो, बढाउनु पर्यो, हुर्काउनु पर्यो, अनि ठुलो बनाउनु पर्यो, त्यति कुरा नि तँलाई थाहा छैन। ओए, यो हुर्किएपछि हामीलाई हो पाल्ने, हाम्रो सहारा यही छोरी हो, तँलाई थाहा छ? त्यति कुरा नि त बुझ्दैनस्।
के बुझ्ने हो र? यो नहुन्जेलसम्म, यसलाई नपाउन्जेलसम्म चाहिँ मलाई कति माया गर्थ्यौ, अलिकति खानेकुराहरू पनि ल्याइदिन्थ्यौ। अहिले त केही ल्याइदिँदैनौ। ल दुईवटा बिस्कुट ल्याउँदाखेरि एउटा मलाई दिँदा हुँदैन? मलाई मेरो न मलाई भनेर केही ल्याइदिन्छौ? केही खान दिँदैन, कहाँ जान मन लागेछ, के गर्न मन लागेछ, अलिकति केही सोधखोज गर्दैन। मलाई पनि त रहर हुन्छ नि, के मलाई चाहिँ बच्चा पाउनु मन नलागे होला? मलाई चाहिँ आमा बन्ने रहर नहोला? दुनियाँले बाँझी भन्छन्, यता गए पनि पँधेरा गए पनि मेला गए पनि बाँझी आई भन्छन्। तिमीले जहिले थारी बाँझी भन्छौ, मलाई चाहिँ चित्त दुख्दैन र?
जस्तो देख्यो त्यस्तै भने हो। अब बच्चा नदिनलाई के भन्छ? थारी नै हो। तँ कहाँ जान पर्छ, के गर्नुपर्छ, कसरी खानुपर्छ, मलाई केही थाहा छैन। मलाई वास्ता वास्ता पनि गर्नु पर्दैन तैँले, म पनि तँलाई वास्ता वास्ता गर्दिनँ। तँ जस्तोलाई वास्ता वास्ता गऱ्यो भने मैले धेरै दुःख पाउँछ, थाहा छ तँलाई?
तिमीले वास्ता गरे भए त मैले छोराछोरी पाइहाल्थेँ नि अस्ति नै। तिमीले वास्ता नगरेर म यस्तो भएको पनि। तिमीले कहिले वास्ता गरेछौ र त? अस्ति त्यत्रो दिनसम्म ज्वरो आएर बिरामी भएँ, तँलाई के भयो भनेर सोध्यौ एकचोटि?
जति सोधे पनि नबोक्नु नब्याउनु। तँलाई के ज्वरो आउनु, के गाह्रो हुनु तँलाई? खालि ज्वरो आएको छ भने त गाह्रो भएको भन्नु परेको छ। तातो न छारो,
बिरामी हुनलाई पनि बोक्न ब्याउन पर्छ? छोरछोरी पाउने मान्छे मात्रै बिरामी हुन्छ? तिमीले वास्ता नगरेर
पर्छ तपाईँले त हो।
कस्तो वास्ता नगरेको। ओ भाइको बुढी मेरो बुहारीले छोरी पाउने बेलामा अपरेसन गरेर छोरी पाएको, त्यस्ता मान्छेले त काम गरेर खाएको छ भने त न बोक्नु न ब्याउनु, त्यस्ता मान्छेलाई तँलाई के को ज्वरो आउनु
को भने?
भन् त, के को ज्वरो आउनु तँलाई?
ज्वरो आले ज्वरो आयो भन्नु परेन त। मलाई त कति एक्लै भएको फिल हुन्छ, कति नरमाइलो लाग्छ। मलाई पनि छोराछोरी पाउने मन थियो, मलाई पनि एक्लै बस्न मन त थिएन नि। अनि बुढेसकालमा छोराछोरी नभए पनि बुढो त छँदैछ नि, बुढोले त माया गरिहाल्छ नि भनेको। ऊ आफ्नै बुढोले यस्तोसँगले सधैँ यस्तो विधि गरेपछि अनि अरूले मलाई हेप्दैन, यसले समेत हेप्न थालिसके। मलाई कति चित्त दुख्यो होला, मेरो मन कति रुवाएको होला।
अनि तपाईँले चाहिँ हाम्रो मम्मीलाई चाहिँ किन हेर्नुभयो त?
यसको कारणले हो क्या छोरी, यसको कारणले हो। त कुरै बुझ्दिनस्, त सानी छेस्, तँलाई के थाहा?
म सानो
यसले गर्दाखेरिमा हो म यस्तो भएको।
छोरी भएको जति घरमा यसकै कारणले हो सबै बिग्रेको, भाँड भैलो भएको। यस्तालाई तैँले हेर्नु नि पर्दैन, केही भन्नु नि पर्दैन। काम पनि केही गर्नु जाने छैनस्, त खालि घरमा बसेको छस्, खाएको छस्, हिँडेको छस्। तँ खाने नि बस्ने भए एउटा छोरा थियो नि त, कति
ठुलबाबाले लिएर
धेरै नगर, धेरै
त्यत्रो वर्ष एकै ठाउँमा बसेर हिँड्दा त दिनस्।
अछिनाको होइन भएको म कति औलो खानु पाउँछु कि म त मारिदिन्छु यस्तो रिस उठ्छ मलाई त।
भाइको छोरी भयो नि मेरो छोरी हो, त्यो हेला गर्न पाउन तैँले। त किन बढी गर्नु छ
मोर क्या त, मोर क्या, बरु मर्दिएदेखि आनन्दै हुन्थ्यो, यस्तो त किन बाँच्नु, छैन भने बरु आनन्द हुन्छ।
तँ चाहिँ मर्न बरु त फिसिक्क जा त अहिले नि,
ठुलबाबाले लिएर आएको खानाहरू त बारीबुढी खाना हुन्छ त, तपाईँले त हो नि सबै भाँडो भैलो गरेको, हामीले हो र?
फिसिकै मर्न, किन पर्खेर भएर खानाको मात्रै काम।
मलाई ल्याइदिए हो र त यसले, तँलाई ल्याइदिए नि त, तिमीहरूलाई ल्याइदिए नि त।
अनि बारीबुढी खाना हुँदैन त?
मेरो मायाले ल्याएकै होइन, मेरो मायाले त यसले केही किन्दैन, एक रुपियाँ खर्च गर्दैन मेरो लागि।
अनि तोरो छोरा खानु हुँदैन त?
त्यहाँ छोरी ल्याएको त्यो छ नि कोसेली भनौँ, अब दही चिउरा बिस्कुट ल्याइदिएछ, त्यहाँ खोसेर आफूले मात्रै खाने होइन, तैँले खाने भए आफै गरेर खा, आफै गर्नु के।
त मोर क्या, अनि म मेरो पोइ मर्यो भन्छु अनि आफै गरेर खान्छु। मेरो पोइ छैन भन्न मलाई सजिलो हुन्छ क्या, गरेर खान, मागेर खान, अरूसित जे जे गरेर खाए पनि हात थापेर खान सजिलो हुन्छ। पहिला त मोर क्या, अनि आनन्द हुन्छ।
पहिला तँ चाहिँ पहिला भुसुक्कै मर त, फिसिक्कै पारेर सास झुन्डेर मर्ने हो कि बिखाएर मर्ने हो, मरिहाल त, अनि घरको कला शान्ति हुन्छ।
त जिउँदो छौन्जेलसम्म कहाँमा माग्नु? न छोराछोरी छ न कोही छ, आफ्नै पोइ भन्नेले रातै दिन यस्तो गरे अनि दुनियाँ संसारले हेपिया छ। यस्तो यस्तो बच्चाले पनि हेप्न थालिसक्यो अब त म त
हेपिहाल्छु त।
तेरै भाग्यले तेरो कर्मले हेपे, कसैले हेपे छैन। सँगै हुँदा एउटा छोरा दिनु छैन, छोरी दिनु छैन।
मोर क्या।
मलाई त्यो मर भन्छ। ल ल ल तँ निस्केर म मेरै ओइ मेरै घरमा बस्ने त मलाई नि मर भन्ने, तँ चाहिँ जा, तँ जा ल रात त आफ्नो बस्ने बुढालाई मर्रे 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 न एउटा सन्तान दिनु सक्छ न छोरी दिनु सक्छ, यहाँ हुन तिमी।
कस्तो लाग्दा बाबु मामा घरको बाटो? के गर्नु त, यस्तै दो नि तिम्रो मामा घरको बाटो। ए
ए दिदी आउनुभयो?
आएको नि, के गर्दै?
म त एक भारी घाँस काटेर अनि लिन जान पर्यो सोच्दै थिएँ, आइपुगिहाल्नु भएछ।
पानी परेको छैन बुहारी, म त आइहालेँ। अनि घाँस काट्नु चाहिँ तिमी किन आउनु पर्ने त? त्यसैलाई पठाउँदा हुँदैन र?
त्यो आउन नि पर्यो नि दिदी, त्यसले घाँस काट्छे, मैले यहाँ यत्रो काम गरेर घरमा सबै काम गर्दाखेरि त निक्लेर जा घरबाट भनेर ए बिहान बिहानै भूत ल्याएर मुन्ट्याएर झन्डै मारिन। त्यही भएर म त त्यसको अनुहार हेरेर बस्नुभन्दा निक्लिन्छु, घाँस काटेर ल्याउँछु भनेर आएको नि।
ए तिमी पो निस्की भन्छन् त्यसले, त्यो बाजी चाहिँ के गरी बस्ने रे नि त नि, त्यसलाई चाहिँ घरबाट निकाल्नुपर्छ बुहारी।
खै के गरेर बसेको नि दिदी, झन्डै मारिन ए भूत ल्याएर निक्लेर जा भनेर यस्तो नानीलाई मारिसक्यो कि के गरेको नि। अब लिएर आऊँ भने नि लामखुट्टेले टोक्छ यता भनेर घरै छोडिदिएर आएको, केही नगरेस् भनेर आएको छु। लिएर जा भन्दै उफ्रिरहेको थिइन्। बस्न खान दिँदिनन् दिदी, के गर्ने होला, म त तनाव भइसक्यो।
ए एउटा
निक्लेर जाऊँ भने पनि आफ्नो घर छोडेर कहाँ जाने?
किन निक्लिने त तिमी चाहिँ? तिमी चुप लाएर यही घरमा बस्ने हो। मलाई आउन मन त थिएन बुहारी हेर, अब त्यसको मुख हेरेर त म त आउनै मन थिएन। अब भदैनी छ तिमी छ भएर मात्रै आएको हो। अनि त्यसलाई चाहिँ घरबाट निकाल्नुपर्छ। त्यो बाजी न त त्यसले एउटा सन्तान दिन सकेको छ, न त के गर्न सकेको छ, मुख मात्रै चलाएर त्यसरी त्यसलाई नि मारी भुतालेर उठ्न नसकेर कुटेर आउनु सकेनौ त।
मैले कहाँ सक्छु त दिदी, अब ऊ दिनमा घरमा दिनभरि बस्छे खान्छे, उहाँ सुँगुर जस्तो मोटाकी छे। म अब काम गर्न हिँडे हिँडे भने बेलामा खाना नि पाउँदिनँ। अब मिठो जति आफू खाला खुलुक्क खाएर बसिदिन्छे। मलाई ऊ पानी तरकारी भात तरकारी मजाले सादा आफू खान्छे खान्छे, अनि पानी थपेर राख्दै हुन्छ मलाई। त्यस्तोसँग खानेकुरा खान पर्छ। अनि मैले कसरी सक्छु त त्यसलाई निकाल्नलाई?
त्यही पापिनी भएर त त्यसको कोखमा बच्चा नबसेको हो बुहारी, चिन्ता नगर। अब म पनि आइपुग्यो, मैले जानेको छ के गर्नुपर्ने के भन्नुपर्ने मैले जानेको छ। अब दाइ भनाउँदोले पनि त नि बहिनी आइदिए त हुन्थ्यो जस्तो पनि छैन। अब बुढाबुढीको नि त्यस्तै हो पारा, तिमीहरू छ भनेर मात्रै आएको हो म। हिँड, घाँस सास काट्नु पर्दैन, हिँड अहिले आएर बरु काटौँला, पहिला घर हिँड। किन छोडेको नानीलाई? लामखुट्टेले टोके पनि त नि यसो अलि बाक्लो लुगा लाएर ल्याएको भए हुन्थ्यो नि, त्यसको अगाडि किन छोडेको नानीलाई?
अब के गर्नु दिदी, बाध्यताले नि छोड्न पर्छ। हेर्नु तपाईँ आउनुभएछ खुसी लाग्यो। अब फेरि जाउँ भने त्यसले अहिले मार्छे घाँस नल्याइकन आइछेस् भनेर।
अहिले दुवैजना आएर काटौँला क्या। म पनि त नि अब एक दुई दिन बस्छु अब भनेर त आएको हो। अब उसको अनुहार हेरेर त मलाई बस्नै मन छैन हेर बुहारी।
त्यसो नभन्नु दिदी, दसैँ तिहार भन्दा पनि अब यो तिज भनेको चाहिँ छोरी मान्छेको लागि चेलीबेटीको लागि एकदम ठुलो पर्व हो। त्यही भएर अब आउनु परिहाल्यो नि। तपाईँ आउनुहुन्छ र त हामी पनि खुसी हुन्छौँ। त्यसले वर्षभरि गाली गरे पनि, त्यसले वर्षभरि पिटे जे जे गरे पनि तपाईँ एक दिन आउनुभयो भने नि मलाई रमाइलो लाग्छ। त्यसो नभन्नु क्या आउनु।
अनि तिमी पनि त नि माइत जानु पर्दैन?
अब के जानु दिदी, घरको हालत यस्तो छ, म त नजाने हो कि भनेर सोचिरहेको छु। अब तपाईँ आउनुभएछ झन् के जानु, अब त्यसको आरमा छोडेर कसरी हिँड्नु तपाईँलाई?
म त यहाँ म आफै पकाएर खाइहाल्छ नि, तिमी पनि माइत जानुपर्छ। त्यो भदैनीलाई पनि त नि मामा घर जानलाई कति रहर होला बिचरा, अहिले स्कुल बिदा भएको बेलामा हाम्रो यहीँ मामा घर जान्छु भनेपछि त कति रमाई रमाई आइरहेछ, त्यस्तो हुन्छ।
रहर त होला बच्चाहरूलाई अब मामा घर रमाइलो, अब हामी छोरी चेलीलाई माइती राम्रो त जसको नि हुन्छ दिदी। हुन त के गरौँ के गरौँ भइरहेछ। अब भरे भोलि सल्लाह गरौँला नि।
लु हिँड हिँड, नभए त तिमी माइत गएको बेलामा म 4-5 दिन कति बसिहाल्छ, म काटिहाल्छु नि घाँस। त्यसलाई मैले भुताली भुताली त्यसलाई घाँस काट्न लाउँछु म, त्यसलाई म त्यत्तिकै राख्छु र।
के सके हामीले के सकेला र हौ दिदी, सुँगुर जस्ती चाहिँ त्यसले त हामीलाई त फुत्तै फालिदिने जस्तो गर्छ।
किन डराएको कि किन डराएको? त्यो सुँगुर जति मोटाए पनि त्यसको बल एउटै छैन क्या, त्यो त्यस्तो हो, किन डराएको? हिँड घाँस काट्न अहिले आउँला।
ल हिँड्नु न त, अब डोको रित्तै लिएर आइछ भनेर त्यसले फेरि मलाई मार्छिन् होला।
लु हिँड, मार्दैन, किन डराउँछौ?
हिँड बाबु ल भान्जा।
ए म आइपुग्यो अब चाहिँ। होइन त्यत्रो तिमीले त्यस्तो गर्दा नि त्यो दाइले चाहिँ केही भन्दैन त?
दाइले के भन्नु बिचरा, दाइ अब नभएको बेलामा गर्छिन्। दाइ अब 24 घन्टा घर बसिरहन नि पाउनुहुन्न। दाइले भनेर के गर्नु, दाइलाई नै खाउला जस्तो गर्छ, कस्ती चोथाले छे।
ए होस्, अब त मैले जानेको छ, खुरुखुरु हो, डराउनु पर्दैन। त्यस्तोसँग नै डराएर सधैँ यसरी डराएर बसेर हो कि हेपेको तिमीलाई?
नडराएर
अलिकति त बाठी हुनुपर्छ, मान्छेले के भन्दाखेरि आफूले पनि जवाब फर्काउनु सक्नुपर्छ। सोझी धेरै लाठी भएर बस्नुहुन्न क्या बुहारी। लाउ
अब लाठी नभएर नि के गर्नु हो दिदी, त्यस्तो गर्छ दिनदिनै।
चुप्प लाएर अब नडराइकन बस्ने।
के भयो त नि दिनैको झगडा गर्ने दिनैको झगडा गर्ने भन्छौ। पहिला त्यति मिल्थ्यौ तिमीहरूका बुढाबुढी, अहिले चाहिँ किन त्यस्तो गर्छौ त फेरि? पहिला त गाउँभरिको उदाहरण दिने जस्ता थियौ तिमीहरूका जोडा त, लोग्ने स्वास्नी हुन् त ऊ कमलाका जस्ता भन्थे दुनियाँले।
के भन्नु सुन्ता, अहिले त मलाई त शत्रुलाई भन्दा पनि बढी गर्छ। पहिला त्यस्तो राम्रो थियो, उसको भाइको बिहा गर्यो अनि त्यो छोरी जन्मी, अनि त्यहाँबाट झन् बढी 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 हुँदै गयो। अब त्यही छोरीलाई, यही छोरी हो मेरो, तैँले किन बच्चा पाथिनस् त, जे खाए पनि यसैले खानुपर्छ, यिनीहरूलाई दिनुपर्छ, तँलाई दिएर त बोक्नु न ब्याउनुको लागि के काम, तँ बाँझी तँ थारी निस्की भन्छ। जे ल्याइदिए पनि त्यो बच्चाहरूलाई ल्याइदिन्छ, उसको त्यो बच्चालाई र त्यो आमालाई पनि दिन्छ। मलाई चाहिँ केही खानु पर्दैन तैँले भन्छ। जे भए पनि मन दुख्दो रहेछ, साह्रै चित्त दुख्दो रहेछ, सहनै सक्दिनँ, नरमाइलो लाग्छ। मलाई पनि बाँझी हुन रहर त कहाँ लागेको थियो र सुन्ता, छोराछोरी पाउन मन, आमा बन्न मन त कसलाई लाग्दैन होला र। के गर्नु,
लाग्छ अब अरूले नबुझे नि आफ्नो लोग्नेले त बुझ्न पर्ने हो, अस्पतालतिर नि देखाएकै हो होइन र?
देखाएको पहिला पहिला त अब त्यो बेला खै किन भएन किन, पहिला त यस्तो गर्छ होला बुढेसकालमा, माया नै गर्ला नभए पनि अब भन्ने जस्तो लाग्थ्यो। अहिले त दिनदिनै मलाई छोराछोरी नदिने बाँझी, छोराछोरी पाउँदियोस् त, खाने मान्छे त बस्ने मान्छे त, तेरो यहाँ के छ र, निस्केर जा, आफै गरेर खानुपर्छ किन भनेर के के भन्छ के के भन्छ, अनि साह्रै चित्त दुख्छ। अहिले त दिनदिनै झन् बढी झन् बढी उसलाई झन् छोराछोरी चाहियो अरे, झन् चाहियो अरे, जति बुढो भयो उति चाहियो अरे।
अब बैसोमा त नभएको अनि यो बुढेसकालमा त कहाँबाट हुन्छ त अनि छोरछोरी चाहिँ?
त्यही त कसरी हुन्छ त अब, हाम्रो तिम्रो कारणले हो कि मेरो कारणले हो कि केही थाहा छैन। यसो नगर भन्दाखेरि मान्दैन,
अनि त्यो तिम्रो बुहारी देउरानीले सम्झाउँदिन त दाइ यस्तो नगर्नु भनेर?
सम्झाउँदिनँ, किन सम्झाउँथे नि। अब पछि खाने पनि यही मेरो छोरी जन्मिया छे, वंश धान दिनलाई मैले छोरी पाइदिएको छु र तिमीलाई किन खान पर्यो, तिमीहरूले के खाने हो र, किन मरेर लाने हो र, यो सबै अब मेरो हो, मेरो छोरीको हो भन्छ। उल्टै झन् उसले त मलाई कति हेप्छ,
किन अनि त्यसले छोरी पाइ भनेर तिम्रो पोइ नि त्यसैको छोरीको भइरे? आफ्नो बुढाले गर्ने माया त चाहियो त तिमीलाई त। अनि
कस्तो रिस गर्छ। त्यो बच्चा पनि त्यस्तै छ, मुख मुखै लाग्छ त्यो छोरी चाहिँ पनि कस्तो गर्छ मलाई त।
छुट्याइदेऊ न बरु। छोरीले त अब ठुलोले जे देखो बच्चाले त्यही गर्ने हो। हेर तिमीलाई हेलाइ गरेको देखेछ सबैले, त्यो नादन केटाकेटीलाई, यसलाई त सबैले हेलाइ गर्ने रहेछन्, यसलाई हेलाइ गर्न पर्ने रहेछ, यसलाई यसरी भन्नै पर्ने रहेछ भने जस्तो मान्छन्। केटाकेटीले त जे देखो जे अरूले गरेको सुनो भनेको सुनो त्यही गर्ने हुन्। अब के गर्छौ त, अब बुढेसकालमा घर छोडेर नि कहाँ जान्छौ, अब बा आमा छैनन्।
कहाँ जाने। साँच्ची यता सुन्न, तेरो दिदीको अस्ति नै त्यो बच्चा नभएर कुन धामी भाठा गएर भएको भने होइन,
भन न। त्यो त बाहना मात्रै हो। हेर 6-7 लाख खर्च गरे त्यही धामीकोमा, हस्पिटलमा उत्तिकै खर्च गरे। तर त मलाई चाहिँ लाग्दैन त्यो धामीले गरेर भएको हो भनेर। उनीहरूले त अब पैसा भएका मान्छे थिए, दुवैतिर खर्च गरे। अब त गर्न सक्छौ र तिमीहरूले?
त्यस्तो धेरै खर्च त के गर्न सक्ला र।
सोध सल्लाह गर।
अब हुन्छ भनेदेखि त म त लौ न एकचोटि जसो तसो गरेर त्यो धामीको छेउमा गएर रोएर भए पनि बरु मेरो केही छैन गरिदेऊ भनेर म त हुन्छ कि भन्ने धेरै आश लागेर नि तँसँग त्यो कुरा पनि गर्छु, भेट्छु।
अब तिमीलाई फेरि
दुःख सुख पोख्ने पनि कोही छैन बाबै, के भन्ने हो र। सबैजनाले बाँझी भन्छन्, पँधेर गए पनि छोरछोरी नपाकी भन्छन्, हेप्दा रहेछन्। बच्चा नभएपछि मेरो कुरा कसैले सुन्दा नि सुन्दैन, त्यसकै गल्ती हो, त्यसले नपाकी त हो नि भन्छन्, सबैले हेला गर्छन्। तैँले त अलिअलि कुरा बुझ्ने पनि छेस्। अनि तेरो दिदीको पनि त्यस्तो पहिला बच्चा भएको थिएन, पछि भएको रे, धामी लगाएर भन्ने सुनेको थिएँ। अनि आज त राम्रोसँगले सोध्छु अनि जान्छु र एउटा बच्चा चाहिँ मैले पाउन पाएदेखि।
अब यस्तो हो, अब धामी नै लाएर भनेर ग्यारेन्टी नै हुन्न। दिन समय आसी दिन समय नआउँदाखेरि तिमीले ऊ जतिसुकै जे गरे पनि भएको थिएन, समय आसी दिदीको भयो होइन त। हिजोको दिनमा उमेरमा त तिमीले नि हस्पिटल नि धाएकै हौ, धामी नि धाएकै हौ। अब भाग्यमा चाहिने नि रहेछ, हुनेको जसरी नै हुने नै रहेछ, नहुनेको नहुने रहेछ जस्तो नि मान्छु म त। अब रो र धोरै ऊ त धामीले गर्दैला भन्ने नि मैले मान्दैन। त्यत्रो त्यो 2-5 हजारको कुरो भए पो रो र धोर लुन त भन्ने मान्ने हो। अब बुढाबुढी सल्लाह गर। अब बुढाले, तिम्रो बुढाले 5-7 लाख 10 लाखसम्म अब मेरो सन्तान हुन्छ भने म खर्च गर्छु जामिन भनेर दुईवटा बुढाबुढी नै जानुपर्छ त्यहाँ, फेरि तिमी एक्लै गर हुन्न। दुईजना बुढाबुढी तयार हुन्छौ भने म लैदिन चाहिँ लैदिन्छु, चिनाइदिन्छु। त्यसैले गरेर तिम्रो बच्चै हुन्छ भन्ने कुराको ग्यारेन्टी चाहिँ म चाहिँ दिन सक्दिनँ। फेरि हेर, अब मेरो दिदीले त अस्पतालको औषधि नि खाएकै हुन्, त्यो धामीको मात्रै भर गरेको पनि होइनन्। अब उनीहरू त कमाउने मान्छे थिए, अब जताबाट हुन्छ हुन्छ, हामीलाई सन्तान भए भएको भने अस्पताल नि धाइरहे, धामी नि धाइरहे। अब कुन कारणले भयो त भगवान्ले जानुन्, अब कि उनीहरूले जानुन् होइन र?
हो हुन त त्यत्रो खर्च त बुढाले फेरि के मान्ला र मान्न त मैले त बरु मलाई यो केही चाहिँदैन, यो जग्गा जमिन घर बरु केही चाहिँदैन थियो मलाई त।
सोध न त्यही नि एकचोटि, अब सन्तान चाहियो।
सबै मेरो अंश जति बेचेर भए पनि मैले एउटा बच्चा पाउँछु भनेदेखि त बरु म त सबै केही चाहिँदैन थियो जस्तो लाग्छ आफूलाई त।
त्यही त, एकचोटि सोध, अनि एकचोटि सोधिसकेपछि अब के भन्छन् उनले, अब सल्लाह गर, के थाहा उनलाई नि अब मेरो सन्तान हुन्छ भन्ने लासी खर्च गर्छु म भन्ने पो लाग्छ कि त बा, होइन र? अब जाऊ सल्लाह गर, सल्लाह गरेर बेलुका फेर आऊ न त, नभए भोलि बिहानै भयो भने आऊ, अनि त्यस पछाडि म उ गरिदिन्छु, लैदिउँला, चिनाइदिउँला, अब मैले नि भनिदिउँला, अब मेरो दिदीले तपाईँकोमा आरैती गरेको भएर बच्चा बसेको भन्ने भएर उहाँहरू नि विश्वासले आउनु भएको छ, अब तपाईँको तर्फबाट लागेको पुगेको के के हुनु खती दिनु होला भनेर फुफा गरिदिनु होला पनि भनिदिउँला मैले पनि।
खै हुन्छ, जहिले खालि दे यसैले पाल्ने हो, यो भाइको छोरी छे यसैले पाल्छे, तँलाई मर्ने बेला पाल्ने नि यही हो, मलाई पाल्ने पनि यही हो भने जस्तो गर्छ। गर्न त के मान्ला र बाबा, मान्ला जस्तो पनि छैन चल्न त।
मान्छ होला, अहिले त तिमीले पाउँदै पाउँदिनौ भन्ने भएर त्यस्तो भनेको, यस्तो यस्तो गरेर अब सुन्ताको दिदीको पनि जन्म्या रहेछ, हाम्रो पनि जन्मिन्छ, जामिन भनेपछि मान्छ पनि होला।
तैपनि
जाउँ नि त त्यही सल्लाह गरेर अब पैसा तयार पार्न सक्छौ भने आऊ है, जाऊ ल।
6-7 लाख नै लाग्छ।
7-8 लाख 10 लाखसम्म भन तिम्रो बुढोलाई त बढी भएर राखौला, पुगेन भने के गर्छौ र? ल जाऊ, म पनि हेर न फेरि घाँस काट्न जान छ भाइ, कुरै गरेर बस्न नि भ्याउँदैन, आफ्नो काम नि त्यस्तै हुन्छ लठपत्रै। अब भाग्य मान्छेको आफ्नो आफ्नो, अब मेरो दिदी त्यही छोरछोरी पाउनलाई 8-10 लाख 15-20 लाख खर्च गरेर पाई, अब आफूले पाएकोलाई एक पेट गतिलो गरेर खानिदिन सकेका छैन।
मैले भनेर हुन्थ्यो भनेदेखि त म त
अब मान्छेको कर्म भाग्य आफ्नो आफ्नो हुँदो रहेछ, अब के गर्ने खोइ। ल जाऊ गएर सल्लाह गर अनि भन है,
हुन्छ, म सोध्छु एकचोटि, सल्लाह गर्छु। तैपनि माने भनेदेखि त मेरो छोराछोरी भयो भने त है मलाई कति रमाइलो हुन्छ होला है।
सम्झाएर कुरा गर। त्यही त रमाइलो हुन्छ। अब उसलाई नि आफ्नै छोरछोरी चाहिएर त तिमीलाई त्यति वचन लाउने होला त, त्यही भाइको छोरछोरी हेरेर उसलाई मन बुझेको भएदेखि त तिमीलाई किन वचन लाउँथ्यो र, यही छ यहीलाई हेरौँ भन्थ्यो होइन र? ल म नि यहाँ धन्दा गर्न पर्यो।
खै ल जान्छु है त सुन्ता, म सल्लाह गरेर आउँछु।
ल ल हुन्छ, ल हुन्छ ल। जसलाई जे छैन त्यही कुराको ताना हुने। अब गर्न त मेरो दिदीले पनि त्यत्रो खर्च गरेर 15-20 लाखै खर्च गरे होला नि, तिनीहरू त हस्पिटल र धामीको जोड्ने हो भनेदेखि त्यस्तो गरेर सन्तान पाए, उनीहरूलाई फुल फुल एउटा सन्तान भइदिए म कति गर्थेँ भने जस्तो आफूले केही गर्न परेन, बिहा गर्दैको वर्ष जन्म्यो। तर के गर्ने अब, न उसको केही चाहना पुरा गर्न सकेको छ, न उसले मलाई यो चाहियो आमा भनेको कुरा दिन सकेको छु, न खाना गतिलो दिन सकेको छु। के गर्ने, भगवान्ले नि सबैलाई सबै कुराले पूर्ण चाहिँ नगराइदिने रहेछन्, एउटा न एउटाको कुराको कमी चाहिँ सबैलाई हुने रहेछ।
छोरी यहाँ आऊ त तिमी, अनि यहाँ आउने अब के गरेर भित्र मात्रै बसेको? यहाँ बस, यहाँ बस।
के गर्दै बसिरहेछौ नानी?
दाइ
बसिरहेको छु।
के गरेर बस्नुभयो? नमस्कार।
नमस्कार नमस्कार।
मम्मी,
नमस्कार पनि के गर्नु के? मलाई त कुरा सुन्दा साह्रै रिस उठेर आएको छ दाइ।
तिमी मम्मी पिटेकै हो?
अनि राम्रो हुनु पर्यो नि त व्यवहार, कुरा राम्रो सुन्नुलाई। अब व्यवहार सेवार छैन, काम साम छैन, खालि बस्नु।
बस्नु दिदी, यत्रो बाटो आउनुभयो त पुग्नुभयो होला।
त्यो भन्न मात्रै त्यति मात्रै हो के दाइ?
अनि
किन बुवाले घाँस काट्न पठाएको?
मैले पठाएको हो त, ऊ आफै गएको।
ऊ आफै गएको भनेर हुन्छ? यस्तो नानी पाएर अपरेसन गरेको धेरै दिन भएको छैन, धेरै महिना भएको छैन, बिचरा धेरै वर्ष भएको छैन। अनि भोलि पर्सि काम गर्दा गर्दा यो बुहारीलाई के भयो भने के हुन्छ? अलिकति सोचेको छ तपाईँले? मलाई त दाइ देख्दै साह्रै रिस उठेको छ। त्यो मोटीले, त्यो ढाप्चीले, त्यो थारूले पठाउनु पर्दैन घाँस काट्नलाई?
अब त्यो थारी मटीमा त जाँदैन। अहिले फेरि मै जान्छु भनेर अगाडि बढेर आफै गएको हो। उसले त भन्नुपर्ने नि, त्यो थारी मटी त्यो थारीलाई चाहिँ जा भन्नुपर्ने, उसले भन्नै भनेन भने के भन्नु?
अगाडि भनेन फेरि दाई त्यस्तो कुरा गर्नुहुन्छ। नानीलाई सोध्नु कि बच्चाले कहिले झुट बोल्छ? मलाई कस्तो गरेका थिए दिदीले, उहाँ घरबाट निक्लेर जा भनेर भुत्ल्याएर उहाँ घोक्र्याएर मुन्ट्याएर झनै मारेका थिएनन्।
मम्मी होइन,
अनि मलाई भन्नु पर्दैन त त्यति कुरा। मैले भने, मलाई भनेको कहाँ मैले सुनेको भए त्यसलाई जसरी भने रक्षाले हुन्छ पछाडि हुन्छ कि मैले घाँस काट्न पठाउँथेँ कि, मैले नसुनेपछि के गर्नु त अनि?
तपाईँ हुनुहुन्थ्यो त घरमा, तपाईँ खालि लखर लखर कहाँ पुग्नुहुन्छ बिहान बिहानै। अनि अब
अघि ठुल बाबाले मलाई नि बिस्कुट अनि दही अनि चिउरा लिएर आइदिनु भएको थियो। त्यसपछि कुरा लाउँदै हुनुहुन्थ्यो। मैले मम्मीलाई भुतालेर जा कि जा भन्नुभएको रे, घोक्राएर तपाईँलाई नै काटिदिन्छु भन्नुभएको रे।
मैले त्यस्तो भने भनेर भनिन् तिमीले?
त्यो थारी,
त्यस्तो झुट बोल्छ तपाईँको बुढी, देख्नुभयो?
अनि मैले पनि भुतालेको भन्दैछ।
त्यो थारी त काहीँ नभएको रहेछ। अब मेरो छोरी, भाइको छोरी र मेरो छोरी एउटै हो नि, मलाई त माया लाग्छ नि। मायामा मैले बिस्कुट दही चिउरा ल्याएर खाओस् भनेर दिनु आएको, दिएर यसो गरेर हात लम्काएको थिएन, यसै गरी वात्तै तान्न आउँछ त्यो थारी काहीँ नभएको, त्यो हात्ती कि हात्ती
अबबाट केही नल्याइदिनु दाइ यो नानीलाई। दिदीले त्यही तपाईँले ल्याइदिएकै कारणले पनि रिसाले त्यस्तो गर्नुभयो। ए तेरो छोरी त आफै पाल, मेरो बुढाले ल्याएर खुवाउनु पाल्नु परेको छ, जहिले जहिले मेरो बुढाले जे पनि ल्याइदिन्छ भनेर भन्नुहुन्छ। दिदीले त्यही भनेर गाली गर्दै हुनुहुन्थ्यो। अबबाट केही नल्याइदिनु, मेरो छोरीलाई मैले जे ल्याएर खुवाउन सक्छु त्यही खुवाउँछु, तपाईँले केही लिएर आइदिनु पर्दैन।
हो मोबाइल।
होइन बुहारी?
बच्चालाई कुन मोबाइल चलाउनु हुँदैन सानो बच्चाले।
त्यसो नभन अब बुहारी, त्यसो नभन। अब उसले जेसुकै भनोस् दाइ, हेर्नु अब न त तपाईँको छोरा छ न त छोरी छ, अब भाइको भए पनि त छोरी भए पनि त छ, भोलि पर्सि फेरि छोरा जन्माउनु परेन भाइको बुहारीको।
अँ भन।
अब म पनि त यहाँ आउँदाखेरि यो पनि त ठुलो भएपछि त अर्का घर जान्छ, अब म पनि त को भनेर आउनु यहाँ माइत आउँदाखेरि?
मैले
तपाईँको व्यवहार अलिकति ठिक छैन, ठिकमा राख्नु उसलाई। म त नभए म मर्ने गरी कुटेर यहाँबाट निकालिदिन्छु म, भाउजू साउजी भन्दिनँ म।
होइन दिदी, म काम गरेर त मर्दिनँ, मर्नलाई मैले सकेको काम त बरु मैले गर्छु, केही फरक पर्दैन। तर मलाई त्यस्तो व्यवहार चाहिँ नगर्दै हुन्थ्यो क्या। जहिले जहिले बिहानै बेलुकै यो घर छोडेर जा, यो घरमा नबस, तैँले गर्दाखेरि मलाई मेरो बुढाले माया गरेनन्, तेरो छोरीले गर्दा तेरो छोरीलाई जे पनि ल्याइदिन्छन्, मलाई वास्तै गर्दैनन्, केही ल्याइदिन्नन् भने भने गर्छन् त। अनि म त्यो चाहिँ म सहन नसक्ने हो कि। म बरु काम त जति पनि गर्न सक्छु मैले।
अब तिमी चिन्ता नमान, पिर मान्नु पर्दैन। अब बुढेसकालको सहारा को त यही छोरी त छ।
मैले त्यही भनेको हो दिदीलाई पनि। अब हामीले अब भोलि मर्दाखेरि तपाईँहरूले यो सम्पत्ति लिएर जाने होइन, सम्पत्ति नै सबै यहीँ छोडेर जाने हो। अब वंश धान्ने छोरा भने पनि छोरी भने पनि यही हो। अब किन त्यस्तो व्यवहार गर्नुहुन्छ, नगर्नु भन्दाखेरि यसलाई नि अहिले माया गर्नुभयो तपाईँले भनेको, यसले पनि भोलि पर्सि तपाईँहरूलाई बुढेसकालमा ए मलाई राम्रो गरेका थिए, माया गरेका थिए, धनै ठुलो कुरा होइन, माया नै ठुलो कुरा हो भनेर यसले भोलि तपाईँहरूलाई सहारा दिली, राम्रो गर्ली त। तपाईँहरूले दिदीले त्यस्तो व्यवहार गरेपछि यसलाई कसरी मन फर्किन्छ त भोलि पर्सि दुख बिमार हुँदाखेरि पनि हेर्नलाई।
खोइ त अहिले कहाँ गयो त?
बस बाबु, तिमी पनि आऊ न भान्जा।
त्यो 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 हात्ती, त्यो थारी कहाँ गई भनेको,
लिउ नानी
त्यो खोइ जहाँ पनि जान्छ त्यो।
यता आऊ छोरी, छोरा
ओ ओ ल हेर्दै आँखा पनि यस्तो टेढो टेढो गरेर गोबन सास हेरिरहेको छ।
अलिकति लाज हुँदैन यसरी यसरी यस्तो बच्चाको आमालाई काम लगाउने, घाँस काट्न पठाउने, आफू चाहिँ लखर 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 हिँडेर हुन्छ जतिखेर नि यो घर धान राम्रो हुन्छ?
कहाँ लहर लहर हिँडेको छु र म?
मोबाइल चलाउनु हुँदैन कि बच्चाले।
कहाँ गएर मुन्टेको त? कहाँ मुन्टेर आइस?
अहिले भाउजू हो जे भए पनि, त चाहिँ नभनिहाल के।
बा म त तिमी सबै भन्छु, मलाई साह्रै रिस उठेको छ, के को भाउजू भन्नु र मैले?
ओए भाउजू भए पनि भाउजूको ठाउँमा बस्नु सिक्नु पर्यो क्या।
म कहाँ गएको छु र, कोसित गएको छु र? त्यही यहीँ ठाउँमा त बसिरहेको छु।
यही ठाउँमा बसेर राम्रो व्यवहार गर्नु पर्यो नि। यहाँ बुहारीले किन नमाथाम कुरा गरेर किन भुतालेर किन घरबाट निस्कि भनेको?
अनि तपाईँले त अनि दाइलाई त फेरि उल्टो कुरा लाउनुहुन्थ्यो अरे त। मैले चाहिँ तपाईँलाई घरबाट निक्ली भनेको भनेर तपाईँले भित्रबाट मलाई मुन्ट्याएर निकालेको होइन। मलाई कस्तो गर्नुभएको थियो तपाईँले यो घर छोडेर जा भनेर? आफै त्यस्तो व्यवहार गर्ने अनि फेरि मलाई दोष लाउने।
कहिले मुख उज्यालो भनेको जिन्दगीमा कहिले देख्न पाएको होइन, वचन बोली राम्रो भनेको कहिले सुन्न पाएको होइन। माइत आउँदाखेरि जहिले ऊ भदैनीलाई कुटेको, गाली गरेको, बुहारीलाई कुटेको मात्रै सुन्छु म। खुरुक्कन घाँस काट्न जाउँ त। अब
म नै कालो छ, अनुहारै कालो भइहाल्छ नि यसको।
तिमी चाहिँ मलाई निकाल्न आएको, मलाई कुट्न आएको तिमी माइत आएर?
म निकाल्न आएको होइन, मैले तपाईँलाई के को तपाईँ भन्नु, निकाल्न आएको होइन। म यो घरमा अब अलि दिन बस्छु, खुरुक्कन घाँस काट्न जाने। कति न रानी म महारानी हो भनेर बस्न पाउँछ भन्न ठानेको होला। यत्रै बच्चाको आमा होस्, कति भयो ऊ अपरेसन गरेको? भर्खर 6-7 वर्ष त भएको छैन भनेपछि
कुन त छो छो अँ त्यही त,
मैले
तिमीले पाउन सक्यो त? तिमीले न त छोरी न त छोरा पाउन सक्यो। आफूले पाउन सकेको भएको भए पो जान्नु के बुझ्नु, आफूले पाएको भए पो आमा यस्तो हुन्छ बच्चा पाउँदा भनेर बुझ्नु।
थाहा पाइस् के के भन्दा
यस्तो बुढी भइसक्यो, आधी उमेर गइसक्यो, बुद्धि यो बुद्धि के घाँस काट्न जान्छस् कि मरै कुटेर मलाई सानो देखेरै
म गएको थिएँ त काट्न।
मैले नगर नभन भनेर तँलाई बार बार भने होइन,
उसले काट्न सक्दैन।
तिमी जाऊ नि त काट्न।
म यहाँ माइत आएर मैले घाँस काट्नु, तिम्रो कपाल चाहिँ काट्छु म, यसरी काट्छु। जाने कि नजाने? जाने कि नजाने छिटो?
हान्न बहिनी हान, ड्याम ड्याम मुन्टै भाँच्ने गरी हान्न।
म त हान्नलाई नै आएको, मलाई त रिस उठेको छ, यसलाई त मार्न पनि यो सुन सुन पनि लाउन नदेऊ। दाइ छिटो घाँस काट्न जाने कि नजाने?
यसलाई त सकेसम्म यो घरबाट निकाल्नु पाए म त खुसी हुन्थेँ।
होइन दाइ पनि त्यसो नभन्नु क्या,
मर्ने गरी हान बहिनी, हान हान।
घाँस काट्न जाऊ भनेको खुर्कन।
गर तिमी
अर्काको छोरी ल्याइसकेपछि अब घरबाटै निकाल्ने त के कुरा गर्ने हो र? अब उहाँले नि गरेर यही घरमा यत्रो दुःख गर्नु भएको छ, घरबाटै निकाल्ने काम चाहिँ नगर्नु क्या बुवा।
यहाँ बुहारी तिमी पनि के कुरा गर भने जे भयो नि वंशाली हो नि त हाम्रो वंशवालालाई अब त्यो गाली गर्ने हेला गर्नु पाउँछ।
बुझिस् होइन, सुनिस् होइन, देउरानी भइहाल्यो।
अब
भविष्यको आडबर भनेको है थाहा छ तँलाई? बुझेछ यति कुरा? हान बहिनी हान, मर्ने गरी हान, मुन्टो भाँच्ने गरी हान।
होइन बेसी मर्ने बेलामा किरिया बस्ने बेलामा यही छोरी होइन, उहाँको उचाल्ने
उचाल्छस् ओए, सबैले उचालेर मलाई नै कुट्न लाउँछस्।
क्या हो
भन्ने यसलाई त म त
उचाल्ने क्या उहाँको अब बुद्धि त्यस्तै भयो, उहाँले
तिमी माइत आएर मलाई किन कुट्छस् तँ चाहिँ?
किन कुट्दैन म?
त्यस्तै गर्नुभयो त।
किन आएको थिइस् यहाँ? मलाई कुट्न आएको त?
म त कुट्नै आएको हो, तिमीलाई पिट्नै आएको हो म।
छोडिदिनु क्या दिदी, नकुट्नु।
घाँस काट्न जाऊ छिटो खुरुकन।
अब उहाँको बुद्धि पो त्यस्तै भएर त्यस्तो गर्नुभयो त।
म बाँझी भएर के भयो त? यिनीहरूले पाइहालेछ भइहाल्यो नि त।
हो पाएको त छ के,
दुनियाँ संसारले पाइदिएछन् सरसरी, तँलाई भइहाल्यो नि, मैले पाउनु पर्छ र? बोल्छस् धेरै।
त मुख मुनालाई
घाँस काट्न जाऊ के, घाँस काट्न जाऊ छिटो, घाँस काट्न जाऊ, गोठमा छ सबै डोको सोको सबै।
गइहाल, हेर्ने मुन्टो बटाल।
यसलाई त छिटो जाऊ भनेको के छिटो,
त्यस्तो नगर्नु क्या दिदी, छोडिदिनु।
के को छोडिदिनु? तिमी पनि धेरै सोझी भएर हो। जा भित्र गएर, अब भोलि माइत जानु छ, सबै तयार गर्न जाऊ भित्र गएर।
होइन यस्तो हो नि त, अब उहाँले बुद्धि नजानेर त्यस्तो गर्नुभयो, अब उहाँले बुद्धि जान्नु भन्न भनेर हामी पनि मूर्ख बन्न हुँदैन क्या।
यसलाई यस्तै गरेर तयार गर्नुपर्छ बुहारी, अलिकति सोच। जाऊ भित्र गएर, अब 2-4 दिन म बस्ने हो, जाऊ माइत जानलाई तयार गर।
यता सुन बुहारी, कति ज्ञान बुद्धि दिनु भने क्या, जति दिए पनि जति भने पनि सप्रिने नसप्रिने, बुद्धि नआउने, अनि त्यस्तोलाई के गर्नु त बुहारी? होइन त बहिनी, त्यस्तोलाई के गर्नु त?
फेरि म माइती गएको बेलामा तपाईँहरूले त्यो दिदीलाई घरबाट निकाल्नु होला नि, ननिकाल्नु है, बरु म चाहदिनँ माइती।
धेरै थुतुनो नचला, मैले भनेपछि खुरुक्क नजाऊ। तिम्रो चाहिँ आमा यसरो लाग्दैन, यस्तो तिजको बेलामा छोरी आएन भनेर रुँदैन? म छु त, उसलाई के को घरबाट निकाल्छ र मैले? उसलाई त तिमीलाई जस्तै घाँस काट्न लाउँछु, पानी ल्याउन लाउँछु, सबै म सबक सिकाएर मात्रै अनि जाम्ला, म घर फर्किउँला।
केही घरबाट ननिकाल्नु है त दिदीलाई, केही नगर्नु, जान्छु म माइती।
खुरुक्क नजाऊ, घरबाट निकाल्नेको कुरा त्यो सोच्दै नसोच तिमीले। लु जाऊ भित्र, भान्जी पनि जाऊ,
जाऊ बुहारी जाऊ, छोरी लिएर जाऊ भित्र, खानेकुरो बनाएर खानिदेऊ।
दिनु फुपू,
जाऊ जाऊ छोरो,
खानेकुरा त बनाइहाल्छु नि, खानेकुरा बनाउँछु अनि तपाईँ पनि खानु होला, अनि जान्छु ल।
दिनु, म लिएर जान्छु।
ल ल ल
खाना बनाएकै छैन होला दिदीले बनाएर ठुली मम्मीले नानी।
छैन, आउनु आउनु,
म जाऊ जाऊ, तिमीहरू तयार गर्दै।
आउनु न त तपाईँहरू पनि भित्र।
मोबाइल दिनु न त दादालाई।
कति हो के कति यिनीहरू मोबाइल
बच्चाले मोबाइल चलाउनु हुँदैन कि, यो किन फेरि बाठी हुन्छ क्या ठुली मम्मी जस्तै।
बहिनी के भन्ने त्यो, यस्तै हो घरको पारा, कसैको कुरा खाँदैन। अब के
कसैको कुरा नखाएर त दाइ म आएर आउ गरेपछि ऊ लुचुक्क पारेर घाँस काट्नु गयो त घाँस मात्रै नल्याओस् त, मैले जान छु।
ए मलाई त कति हेपेको, ए बाबा नगर यो कुरा नगर न, आफ्नो ठाउँमा बस भनेको त जान्ने भएको, त सिपालु भएको भनेर मलाई भन्यो। त बहिनी तिमी आइगयो त तै तर बोल्दै नबोलिकन हिँडे।
अब सुन्नु दाइ, अब 2-4 दिन म यहीँ बस्छु। अबदेखि उसले घाँस पनि काट्छिन्, पानी पनि ल्याउँछन्, अब घरको धन्दा पनि सबै गर्छन्, देउरानीलाई पनि अलिकति अब नराम्रो त्यो पहिला जस्तै व्यवहार पनि गरिदिने। अब त्यो सिकाएर मात्रै म जान्छु। म सानो भए पनि सबै थोक जानेको छ दाइ मैले। तपाईँ धेरै सोझो भएर नबस्नु। ल म भित्र गयो, बरु तरकारी के छ कि छैन यसो जानु, तरकारी के लिएर आउनु।
ल त्यहाँ छ नि, त्यहाँ घरमा के छ कसो छ यसो चाकचुक बनाएर चटक्क बनाएर बस्ने।
त्यो पनि भोलि बिहान बुहारीलाई माइत पठाउने छ। अलिकति कोसेली सोसेली सबै यसो मिलाउनु पर्छ, किनेर सबै थोक ठिक पारेर पठाउनु पर्छ।
म अब बजारतिर जान्छु नि त, बजारतिर अब के के छ सबै कुरो लिएर आउँछु नि त।
लु जानु बजार गएर लिएर आउनु जानु, म भित्र गएर बुहारीलाई तयार हुनु भनेर भन्छु।
ल ल ल ल म
लु दाइ छिटो आउनु है, फेरि छिटो आउनु।
राम्रोसँग राम्रोसँग गर्नु है।
ल ल।
ल म बजार गएर लिएर आउँछु।
उफ, गर्मी हपक्क भयो बिहान बिहानै किन होला, घाम लाग्ला जस्तो नि गर्दैन, पानी झरिहाल्छ जस्तो गर्छ, गर्मी हुन्छ। यो मौसम पनि के भएको के, बिहान बिहानै त शीतल चिसो हावा चल्नु नि। लौ कहाँ हिँड्यौ है तिमीहरूको आमा छोरी चाहिँ?
कहाँ हिँड्ने, माइत हिँडेको।
ए तिज लाग्यो?
तिज त लाग्यो, रित्तो गाग्री देखो भनेदेखि सायद पर्दैन भन्छन्, फेरि ठ्याक्कै भेट भयो भने।
भन्छन् के रे, अब लिएर आइहालेँ, आउँदैछौ भन्ने नि देखेन, तिमीलाई भेट्न नि मन लाग्थ्यो, कुराकानी गर्न नि मन लाग्थ्यो।
के कुरा हो र भन न।
कमला नि गइन् त माइत?
दिदी त जानुहुन्न होला, म त दिदी आउनुभयो आमाजु दिदी, अनि त्यही भएर जाउ जाउ भन्नुभयो, म जाँदिनँ भनेको, जाउ म बस्दिन्छु अब म बसेसम्म, अनि गएर आऊ एकचोटि पुगेर भन्नुभयो, त्यही भएर आएको म त हिँडेको।
ए अन्त कमलालाई पनि त ऊ गरेको भए हुन्थ्यो त, खै ऊ त्यहाँ बसौँ त हिँड, म त उभिन नि सक्दैन ढाड दुखेर।
यहाँ रोक्नु न तपाईँलाई आउनु।
अनि कमलालाई पनि त अनि जान दिउँ लगौँ भनेको भए भइहाल्थ्यो त, अनि किन फेरि कमलालाई नि त जान मन लाग्दो, बाबुआमा नभयो नि बस न यसो।
अब मन त लाग्छ होला, लाग्न त अब नलाग्ने त होइन। अब दिदी नि जानुहुन्छ होला, दिदीले आमाजु दिदीले पठाउनुहुन्छ होला, उहाँसँग सल्लाह केही हुँदैन। अब सल्लाह गरौँ भन भनेदेखि उसले कुट्ने, भुत्ल्याउने, मुन्ट्याउने, घरबाट निक्लेर जा भन्ने।
उसलाई नि यस्तो भएको छ कि अब तिमीहरूले कुरा नि बुझ्दैनौ, हेर अब तिम्रो छोरी भएको छ, अब तिम्रो छोरी राम्रै भयो, भाग्यले भयो, उसको भएन, उसको अभागी कर्म। अब उसको बुढा हिजो तिमी आउनभन्दा अगाडि, तिम्रो छोरी आउन जन्मिनभन्दा अगाडि यो गाममा मलाई मात्रै होइन पुराना मान्छेलाई सोध, उनीहरू उदाहरण नै हुन्, लोग्ने स्वास्नी हुन् त कमलाको जस्तो कति मिलेका त कमला र जुठे भन्ने। ए त्यो जुठेले यति माया गर्ने होइन, त्यो कमलालाई यति माया गर्ने होइन। जब तिमी आयौ, तिमी आएर छोरी पायौ, त्यस पछाडि अब खानेकुरा ल्यायो नि उहीलाई, घुम्न लग्यो नि उहीलाई, जहाँ गयो नि उहीलाई। अब ऊ यसै सन्तान नभएर ऊ आफ्नो मन एक्लो भए, उसलाई आफूलाई पनि पीडा भए, ऊ रुन्छ, कराउँछ, हिँड्छ। अनि त्यसमाथि बुढाले नि च्याप्पै वास्ता गर्न छोड्दाखेरि उसलाई झन् नराम्रो लाग्छ, मेरो त सन्तानै नभएर मेरो पोइले मलाई यस्तो गरो भने जस्तो लाग्छ, यसैको कारणले मेरो पोइले मलाई वास्ता गर्न छोडो जस्तो लाग्छ, रिस उठ्छ। त्यो कुरा त तिमीले बुझ्दिन पर्यो नि त।
अनि हामीले नबुझेको चाहिँ के छ त? अनि भन्न भ्याइसकिन आएर तिमीलाई पनि सबै कुरा।
अब भन्न भन्दा नि कुरामा कुरा आउँदाखेरि कुरा त भइहाल्छ, जसले नि गरिहाल्छन्। अब के अरे त्यस्तो त तिमीले फेरि त्यहीलाई नराम्रो लिगेर फेरि घर जाने दुनियाँ कुरा गर्ने गरे चाहिँ नगरे, तिम्रो सन्तान भयो, तिम्रो सन्तानलाई किन दाइले त्यति भाँती गर्न पर्यो र? खानिदिएर मात्रै आफ्नो हुने हो र? दाइ तपाईँ आफ्नो श्रीमतीलाई पनि समय दिनु, उसलाई घुमाउन लग्नु, मेरो छोरीलाई घुमाउन लग्ने त मै छु, बरु छोरीलाई घुमाउन लिएर जाँदा दिदीलाई नि सँगै लिएर जानु, छोरीलाई लिएर जाँदा कमलालाई सँगै लिएर गएर बाउ छोरी आमा घुमेर आए पनि त भयो नि त।
तिनको व्यवहारै त्यस्तै छ क्या, दुनियाँभरको ए गाउँभरि यस्तो त्यस्तो भन्दै हिँड्ने, सुनाउँदै हिँड्ने, आफै जाति बन्न खोज्ने, तिनीको व्यवहार यस्तै भएर नै दाइले उ गर्न छोडेको हो क्या। मैले के दाइलाई यसलाई ल्याएर खान्दिनु भनेको छु र मेरो छोरीलाई मैले खान्दिनँ र?
तिमीले भनेको छैनौ त नि, उसले दाइले उसलाई मात्रै हेर्दाखेरि त तिमीले भने नभने नि कमलालाई नराम्रो त लाग्छ नि त। त्यो कुरा त तिमीले बुझ्दिन पर्यो नि त, तिम्रो छोरी हो, तिमीले होइन त यसलाई लिएर जाने हो भने तपाईँ एक्लै नजानु, दिदीलाई लिएर जानु भन्न पनि मिलो।
त्यो भन्ने चान्स पनि दिन पर्यो नि त दिदीले, जतिखेर घरबाट निक्लेर जा भनेर भुत्ल्याउने, मुन्ट्याउने, मार्न खोज्ने गरेका हुन् गरेका।
सुरु सुरुमा त तिमीलाई खुब माया गरेको हुन् है, बिना त्यस्तो नभन कस्तो गरेको हुन् हामीलाई पनि थाहा छ, हामीले पनि देखेकै हो। अहिले आफ्नो सन्तान भयो, उसको भन भनेर जाँदा बित्ति उसलाई त तल पार्ने, उसलाई नराम्रो गराउने, बरु तिमीले चाहिँ गिराउन खोज्छौ उसलाई, उसले कहिल्यै तिम्रो बारेमा
गिराउन खोज्यौ। त्यस्तो व्यवहार तिमीलाई गरिदिएको भएदेखि तिमीले सहन्थ्यौ नि।
आफ्नो सन्तान तिम्रो सन्तान भयो, उसको कोख बाँझो छ,
मैले उनलाई नपाइदेऊ भनेको हो र?
उसलाई मनमा यसै पीडा छ, त्यसमाथि झन् अब तिमीहरू सबै लाइपर्छ, उसलाई झनै पीडा हुन्छ। तिमीलाई त कमला त झन् काम गर्न राखेको कामदार जस्तो मान्छौ, काम लगाउँछौ।
त्यही त कामदार जस्तो मान्छौ। मैले चाहिँ काम गरेर उनलाई घरमा राखेको छ, त्यस्तो ठुलो कुरा नगर्नु के तपाईँ पनि।
अहिले तिजमा तिमी सपक्क साडी लाएर हिँडेछौ, उसलाई बिचरा अब कहाँ काममा पठाछौ, मन दुख्छ नि त मान्छेको।
काममा पठाएको छौ। म पनि नजाने भनेको हो, त्यही आमाजु दिदी आएर मात्रै जाऊ भनेर हो, नत्र भए म जाँदैन भनेको हो।
त्यही त, त्यही अमाजु दिदीले नि त तिमीलाई जाऊ भन्ने उसलाई नजाऊ भन्ने चाहिँ किन गर्छन् त?
अनि मलाई
तिमीले त अमाजु दिदीलाई सम्झाउन पर्यो नि त, दिदी जाने भए हामी दुइटै बुहारी भाउजू बुहारीलाई पठाउनु, अब जाने होइन भने तपाईँ आउनुभयो हामी दुइटै बस्छौँ, दिदीको नि मेरो जस्तै मन हो, दिदीलाई नि नराम्रो लाग्ला, हामी दुवैजना घरै बस्छौँ, जाने भयो तपाईँले घर गाईबस्तु हेरिदिने नै भएदेखि दाइ पनि हुनुहुन्छ, दुईजना भएर हेरिदिनु, हामी के अरे देउरानी जेठानी जान्छौँ, माइत बस्छौँ, तिज मान्छौँ, फर्किन्छौँ भन्न तिमीले पनि त सक्न पर्यो नि त।
तिमीलाई कति उफारेकी छिन् तिनले, अनि त्यही भएर उसकै सपोर्टमा लाग्छौ।
त्यो
हामीलाई पनि थाहा छ क्या तिनी कस्ती छिन् भन्ने कुरा, हामीले पनि अन्याय अत्याचार केही पनि गरेको छैन तिनलाई। तिनले तिनको थुतुनोको कारणले गर्दाखेरि यस्तो भएको हो।
अब तिम्रो बुझाइ नै त्यस्तो छ, के भन्ने अब।
राम्रो थुतुनो राम्रो भइदियो भएदेखि कसैले केही पनि भन्दैन। यिनको कुरा सुनेर मलाई जान मन पनि लागेन, छोरी हिँड फर्केर जाउँ, दुनियाँलाई भन्दै हिँड्न भ्याइछिन्, चाहिँदो नचाहिँदो हावा हावा कुरा गर्दै।
कति झुटो झुटो बोल्दो रहेछ है।
घर वरिपरि झार यति लामो लामो सर्प आउँछ बच्चाहरू भएको ठाउँमा।
बुढा,
के हो
एउटा सल्लाह गर्नु परेको थियो।
अब, के सल्लाह हो भन नि त, मलाई थाहा छैन।
त्यो सुन्ताको दिदीको पनि हाम्रो जस्तै बच्चा नै नभएर अनि एकजना धामी भाटा गएको रे, अनि त्यहाँबाट अनि बच्चा भएर छ अहिले। अनि हामी पनि जाऊँ न, 10 लाख जति पैसा लाग्छ अरे, हामी पनि जाऊँ अनि हाम्रो पनि बच्चा हुन्छ। अहिले उसको त छोराछोरी पाएछ, कति ठुलो ठुलो भइसक्यो अरे, कस्तो जान्ने धामी छ अरे। त्यहाँ गएपछि त उपचार गराएपछि त छोराछोरी पाइहाल्छ अरे, कहिल्यै नपाउनेले पनि पाउँछ अरे।
अब छोराछोरी पाए पनि नपाए पनि जे गरे पनि म त हेर बुढी, म त भाइ बुहारीसँग सल्लाह नगरिकन म जाँदै जान्न। उसको सल्लाह विपरीत म हिँड्दा नि हिँड्दिनँ, म मान्दा नि मान्दिनँ। हेर बुढी,
अनि किन सल्लाह गर्नु पर्यो त? हाम्रो नि अंश छँदैछ, मेरो गहनाहरू पनि बेचौँला, मसित भएको पैसाहरू पनि म खर्च गरिहाल्छु अलिअलि भएको। अब हाम्रो सन्तानै नभएपछि हामीलाई किन राख्नु पर्यो सबै कुरा? अनि त्यो भएर हाम्रो अंश हाम्रो भाग हाम्रै हुँदै हो, उनीहरूसित किन सल्लाह गर्ने? आफ्नो जग्गा सग्गा यसो कसैलाई कागज गरेर दिएर भए पनि पैसा ऋण खोजौँ, जग्गाको त्यो पूर्जाहरू राखेर ऋण खोज्ने। अनि सुटुक्क फेरि दुईजना जानुपर्छ अरे, तपाईँलाई म मात्रै गएर पनि नहुने, अनि तपाईँ र म जाने, अनि त्यहाँ उपचार गराउने, अनि छोराछोरी पाउने, अनि भइहाल्यो नि त। छोराछोरी नै छैन भने यो सम्पत्ति किन चाहियो? आफ्नो सम्पत्ति खर्च गर्नलाई अरूसित सल्लाह गर्नुपर्छ र?
यता सुन बुढी, अब भाइको छोरी भए पनि हाम्रै छोरी हो। अब तँ जेसुकै गर जेसुकै भन् मलाई थाहा छैन। म त भाइ बुहारी बहिनीसँग सल्लाह नगरिकन तँसँग त एक रुपियाँ खर्च नि गर्दिनँ।
अनि किन उनीहरूलाई सोध्नु पर्यो? अब बहिनीको हो र अब 2-4 दिन आउने पाहुना हो, कस्तो के? अनि तिमी नै मलाई बाँझी बाँझी भन्छौ सधैँ, छोराछोरी पाइनस् भन्छौ, अनि मैले पाउँछु भन्दा पनि अनि तिमीले मेरो लागि त्यति पनि खर्च गर्न सक्दैनौ त?
ए म त बहिनी भाइ बुहारीसँग सल्लाह गरेपछि ल हुन्छ नि त जाऊ भने पनि जाने हो, गर्ने हो, उपचार गर्ने हो। पर्दैन भने पनि म त त्यो मेरो सन्तान हो छोरी, भाइको पनि छोरी हो, मेरो पनि छोरी हो, त्यो सन्तान भएपछि पुग्छ। अहिले ठुल्ठुलो कुरा नगर। अब पहिला जमानामा वास्ता पास्ता भएन, अब बुढेसकाल लागेपछि अब मर्ने बेला हग्रे काँक्रो भने जस्तो, अनि उता धामी उता धामी सम्झिने, म त एक रुपियाँ पनि दिन्न खर्च। थाहा छ तँलाई?
पहिला त थाहा भएन नि त नि, अनि हुन्छ होला हुन्छ होला भन्यो, अनि त्यो धामी छ भन्ने थाहा छैन। अहिले पो मलाई थाहा भयो त। अनि त्यति जाबो पनि खर्च गर्न नसक्ने जाबो 10 लाख के? अब हाम्रो छोरा पाएपछि छोराले कति करोड करोड कमाउँछ, कस्तो हुन्छ, अनि के त त्यो जाबो पैसा के ठुलो हो र त नि? हाम्रो अंश संश आफ्नै भाग बेच्ने हो, हामीले त्यो बुहारीको बहिनीको भाग केही चलाउँदिनँ क्यारे। मलाई उनीहरूको तपाईँको भाइको छोरीको केही मलाई यति पनि चाहिँदैन, मलाई उनीहरूको आफ्नो भागको पनि खर्च गरेर गर्न सक्दैनौ त। अनि त्यति गरिदेऊ न प्लिज, गरिदेऊ न बुढा, म पाउँछु क्या, म छोराछोरी पाउँछु।
अहिले मर्ने बेलामा हरियो काँक्रो भने सपना देख्यौ अहिले। म त एक रुपियाँ पनि गर्दिनँ खर्च, थाहा छ? त्यतिखेर चाहिँ उहाँ बुढालाई वास्ता पास्ता नगरेर जसुकै जाओस् जेसुकै गरोस् मलाई के खान्छ भन्ने, अहिले आएर चाहिँ बुढा खर्च गरेर 10 लाख रे, 10 लाख होइन म त 10 पैसा नि गर्दिनँ, थाहा छ? तैँले सुनेको बुझेको छ त्यो कुरा? पहिले त यस्तो दिमाग कहाँ गएको थियो, कहाँ लगेको थियो? पहिला चाहिँ नभन्ने, वास्ता पास्तै छैन कसैलाई कहीँ। अहिले चाहिँ अब घरले जा जा, अब बहिनीले आइज आइज, घाटमा लाने बेला चाहिँ औषधि उपचार गरेर छोरा पाउने। ल तै पार तै बस, म त एक रुपियाँ नि खर्च गरिनँ, 10 पैसा नि दिन्न बुढी, थाहा छ? हेर्ने म त जे जे गर्नुपर्छ गर, कोसँग सल्लाह गर्नुपर्छ गर।
मेरो चाहिँ अब त्यो भन्ने मान्छेहरू को छ त? आफ्नै बुढोले त यस्तो गर्छ। मैले तिनीहरूको अंश कसैको पनि चाहिएको थिएन नि। मलाई चाहिँ यो सम्पत्ति किन चाहियो, यो गहना किन लाउनु पर्यो, सधैँ अर्काले थारी बाँझी भनेर रिस गर्दा गर्दै त्यहाँ जान पायो भएदेखि मैले पक्का पनि छोराछोरी पाउँथेँ होला।
अब मलाई कसले दिने त्यत्रो पैसा? आफ्नो भन्ने न बाउ छ न आमा छ न कोही छ सहयोग गर्ने।
अब त अति भयो, यिनले अति गरिन, अहिलेसम्म त म सहेको थिएँ, अब यिनलाई गाउँभरि गएर ए दुनियाँभरिको कुरा पो गरिदिरहेछिन्।
अब
तिनीलाई अब यसै भन उसै भन, म घरबाट निकालिदिन्छु, म आफै निकालिदिन्छु। अब
म पनि भुकालिदिन्छु नि।
जति राम्रो गरे पनि नहुने रहेछ है, जति होस् त झन् भनेर सहे पनि झन् दिदीलाई नि सम्झाउँछु, दाईलाई नि सम्झाउँछु, झन् अनेक गर्छु, झन् मैलाई पो नजाति देखाएर तिमीले त दुनियाँभरको कुरा गर्ने रहेछिन् त। म अब तिमीलाई ठिक पार्छु, घर घर निकालिदिने हो म, यसै भन उसै भन।
अघि नै
बहिनी मलाई त के भन्थ्यो भने 10 लाख रुपियाँ पैसा ठिक गर, त्यहाँ जान्ने धामी छ, उपचार गरेर जान्छु भने होइन। अनि मैले फेरि के भन्यो भने मेरो भाइ बुहारी बहिनीसँग सल्लाह गर्छु अनि मात्रै निर्देशन दिन्छु भनेर मैले त के पनि भनिनँ। मैले त त्यो छ नि त्यो थारी क्या, थारी त्यो भैँसी त्यो कमला
कसले? ए भनेपछि अब उसलाई बच्चा पाउनको लागि 10 लाख चाहियो अरे।
त्यही भन्यो मैले। 10 रुपियाँ चाहिन्छ अरे, ठिक गरिदियो अरे, जाने धामी छ अरे भनेर त म त त्यहाँ बारीमा छाक त्यो झार गोड्नु गएको थिएँ, त्यो पलासमा कि त्यो सरबरू आउँछ, यति पनि गरेन भनेर किनभने मलाई त्यही बारी पलासमै पुगेछ कि त्यति सल्लाह गर्नलाई।
ए अनि दिँदा हुन्थ्यो नि त दाइ, मक्ख परेर दिँदा हुन्थ्यो नि त नि।
अनि मैले त अब सल्लाहभन्दा विकल्प त म दिन नै सक्दिनँ, 10 लाख होइन 10 पैसा पनि दिन्न भनेर भन्ने मैले।
अनि सल्लाह चाहिँ कोसँग गर्ने विचार गर्नुभयो त?
म त भाइ बुहारी बहिनीसँग नि।
ए हामीले सल्लाह दिउ दाइ, 10 लाख दिनु भन्दा दिने?
अनि अब म त सल्लाहभन्दा विकल्प त अब बुहारीले भाइले बुहारी बहिनीले के सल्लाह दिन्छ त्यही अनुसार गर्छु भनेर पो सहमति गरेँ।
ए त्यही भएर त्यही त भन्दैछु त मैले, बुहारीले अनि मैले दिनु दिनु दाइ भनेर दियो भन्यो भने दिने विचार छ?
अब के आउँछ अब बहिनीको मुखबाट,
अँ बहिनीको मुखबाट त दिएको दिएकै हो दाइ। त्यसलाई त्यो 10 लाख रुपियाँ त्यसरी बच्चा पाउनको लागि होइन, पहिला जानको लागि चाहिँ पैसा मागेको होला। 10 लाख रुपियाँ कहाँ छ पैसा तपाईँसँग?
मलाई त त्यो भन्थ्यो उपचार गर्छु छोरा पाउनु पर्यो भन्थ्यो, मलाई त के थाहा थियो।
उहिलेदेखि चाहिँ किन फर्केर आएको फेरि यिनीहरू?
बुहारी पनि आएछ।
किन फर्केर आउने हो? मलाई रिस उठेर फर्केर आएको हो। बाटोमा जाँदै थिएँ, त्यो सुनितासँग ए चाहिँदो नचाहिँदो कुरा गरेर दिदीले सब कुरा सुनाएछन्, मलाई रिस उठेर फर्केर आएँ म।
के भन्छ अनि मसँग चाहिँ किन झर्केर त्यस्तो कुरा कसले के भनेछ?
के कुरा सुनायो त बुहारी?
तपाईँकै बुढीले गएर चाहिँ ओ ए मैले नराम्रो गरेको रे, मेरो छोरीलाई मैले खाना दिएर चाहिँ उ गरेर तपाईँले खाना दिएर त्यस्तो भएको रे, मन भाटेको रे, अबबाट मेरो छोरीलाई केही ल्याइदिनु पनि पर्दैन, जे छ मेरो छोरीलाई म त्यही खुवाउँछु। त्यो कहाँ गयो त्यसलाई अब यसै भन उसै भन, जति सहनु सहे, अब त म घरबाटै निकालिदिने हो। कहाँ गयो खै?
त्यसो नरिसाउ बुहारी, नरिसाउनु
चुप्प लाग्नु कि तपाईँ के नरिसाउ भनेर?
किन नरिसाउनु? किन गाउँभरि दुनियाँ मेरो कुरा गर्दै हिँड्न पर्यो? मैले त्यसलाई नपाइदिए भनेको हो, बच्चा नपा भनेको हो।
त्यो पनि
त्यो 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 राक्षसिनीले गाउँमा गएर कुरा गरेर हरेक उताली पछाडि गर्छ त। मैले तिमीलाई चाहिँ चुप लाग नरिसाउ भने नि त, राम्रो भन्ने
दुनियाँ कुरा गरेर मलाई नजाति गराउने, त्यसको आफ्नो गल्ती छ, के कारणले त्यो बच्चा पाउन्न? अनि मलाई भनेर हुन्छ त्यसले पहिले उहाँ तपाईँसँग बिहा गर्नु अगाडि चाहिँ कसको पेट बोकेर फाली थियो होला, त्यही भएर बच्चा नभएको हो। पहिले त्यसरी फालो भने हुँदैन भन्छ, नत्र भए किन भएन त?
त्यो मात्रै हो र बुहारी, कुरा त अर्कै सुनिसक्यो अहिले भर्खर दाइले भन्दै हुनुहुन्छ।
के कुरा?
के हो र 10 लाख रुपियाँ पैसा चाहियो, 10 लाख रुपियाँ पैसा देऊ धामीले भने हो म छोरा पाउँछु भन्दै हिँडेको छ अरे अझ।
ए 10 लाख रुपियाँ पैसा चाहियो अरे अब त्यसलाई बच्चा पाउन चाहिँ होइन, अब कुन चाहिँसँग पहिला जान चाहिँ चाहिएको होला त्यसलाई 10 लाख रुपियाँ त।
मलाई त्यसै भन्थ्यो बुहारी। अनि मैले के भने
अब मर्ने बेलामा हरेकाको र अब बच्चा जन्माएर जन्माउनु नि सक्न पर्यो। अब 50 वर्ष भइसकेपछि नि बच्चा जन्मिन्छ अरे, उमेरमा चाहिँ नभएको बच्चा
भाइ बुहारी बहिनीसँग सल्लाह गर्छु, भाइ बुहारी बहिनीले अब के सहमति दिन्छ त्यही अनुसार गर्छु भनेर अनि म चाहिँ चुप लाएर बसेँ।
10 लाखमा कसले बोकाइदिन्छ र पाउँछ अरे त?
अनि 10 लाख भन्छ, 10 लाख होइन तेरो लागि त 10 पैसा पनि खर्च गर्दिनँ, 10 रुपियाँ पनि खर्च गर्दिनँ भनेर अनि म त हिँडेँ।
हो ठिक गर्नुभएछ। त्यसलाई 10 लाख चाहिँ होइन, 10 लाख चाहिँ दिनुपर्छ त्यसलाई।
गाउँमा त अनि दुनियाँ कुरा गर्दै हिँड्थिस् रे त अनि
मैले के कुरा गरेको छु?
के कुरा गरेको छु र?
त्यो सुनिताहरूसँग हुन्छ मलाई पहिल्यैदेखिबाट सबैले भन्थे, ए तेरो आमाजु तेरो जेठानी यस्ती छे, दुनियाँ कुरा गर्दै हिँड्छे, तैँले राम्रो गर्दिनस् रे भनेर भन्थे। मैले नपत्याएको त दुनियाँ कुरा गर्दै हिँड्ने रहेछस् त।
मैले केही पनि कुरा गरेको छैन कसैको पनि।
केही पनि कुरा गरेको छैन। मलाई सबै कुरा थाहा भइसक्यो।
किन कुरा गर्ने हो?
म माइती गएको मान्छे यहाँ फर्केर आउन पर्यो।
अनि 10-10 लाख रुपियाँ पैसा माग्ने चाहिँ कहाँबाट आँट आयो गए?
पहिला जान खोजेको अब 10 लाख रुपियाँ लिएर
मेरो चाहिँ केही पनि छैन रे यो घरमा।
मर्ने बेलामा हरियो काँक्रो अब 50 वर्ष कटेपछि बच्चा जन्मिन्छ, कुन चाहिँले बोकाइदिन्छु भनौँ 10 लाख मार।
धेरै कुरा नगर है।
धेरै कुरा नगर।
के अर्का बोक्नुपर्छ र? मेरो कोही छैन, मेरो कोही मरेछ र?
कोही जिउँदो भए त कोहीको त यत्रो वर्षसम्म हुन्थ्यो होला त। अब यत्रो वर्षमा बुढो बुढी भएसम्म चाहिँ नभएको, अब चाहिँ हुन्छ बच्चा उपचार।
उपचार गरेपछि हुन पनि सक्छ कि भने नि।
अनि
त्यत्रो टाइम चाहिँ के गरेको थिइस्?
उपचार गरेर हुन्छ भने आफै कमाउने, आफै उपचार गराउने, आफै पाउने, आफै कहाँ गएर पाउने, कहाँ गएर खाने, त्यहीँ गएर खाऊ, त्यहीँ गएर पाऊ जाऊ।
पहिले पहिले पनि गरेको हो त दुनियाँ। ए कालो बोको काटो भने हुन्छ अरे भनेर, अनेक गरे हुन्छ अरे भनेर डक्टर पनि गरेकै हो, धामी पनि गरेको हुँदै हो। किन भएन त? हुने भए पहिले हुँदैन थियो।
कुन चाहिँ धामी रहेछ लिएर आऊ त यहाँ त्यो 10-10 लाख रुपियाँ माग्ने?
पैसा धुत्न चाहिँ खोजेको हो कि यसैले 10 लाख लिएर चाहिँ कुन चाहिँसँग पहिला जान खोजेको?
त्यही धामीसँगै जान लागेको हो कि त्यो अरूसँगै जान लागेको हो?
धेरै कुरा नगर है, धेरै कुरा नगर।
किन कुरा नगर्ने, किन नगर्ने?
म किन जाने र? जाने भए अस्ति नै जान्थेँ नि।
यसलाई त निम्हटेर मरौँ जस्तो रिस उठेको छ क्या मलाई।
अब अहिले
पहिला पैसा हातमा लिएर चाहिँ दाउ गरे हो कि के थाहा, त्यही हो कुरा।
होला होला दाइ, जति राम्रो गरे नि नहुने। अब फुर्क निक्लेर गए
जाऊ जाऊ,
मेरो पनि
हुन्छ,
यो दुइटा चाहिँ भित्र जाऊ त, यो ठुलो मान्छे कुरा
आउँछ छँदैछ त यो घरमा, के भयो त अनि? तिमीहरूको
आउँछ कसरी हुन्छ?
गर्दाखेरि
भाग लिँदिनँ मैले, तिमीहरूको भाग लिँदिनँ मैले।
किन भाग लिने?
के मेरो चाहिँ अधिकार छैन र? तिमीहरूको अंश तिमीहरू नै राख, मेरो भाग छुट्याएर दिएन, म बेचेर 10 लाख
अधिकार के छ?
किन लिने?
ए यत्तिकै बेच्ने,
5 लाख आए पनि म चाहिँ
आफ्नो उपचार गर्छु कि
छोराछोरी केही छैन, यत्तिकै तिम्रो नाममा पास गरिदिने, कसरी हुन्छ?
छोराछोरी पाउँछु नि त म पनि।
पाउँछौ अब मर्ने बेलामा पाउँछौ, अब घाटमा जाने बेलामा अब छोराछोरी पाउने, कस्तो अचम्मको कुरा।
बजारबाट किनेर ल्याउँछ होला नि त्यो नबोल्ने के। अहिले त बच्चा
त्यो 10 लाख रुपियाँ खर्च गर्ने साटो त त्यो बाटो बाटोमा कता कता मान्छेले दुनियाँले बच्चा फालेका हुन्छन् रे, हो त्यो बच्चा ल्याएर चाहिँ आफूले राम्रो संस्कार दिएर हुर्काइ बढाइ गरेको भएदेखि त्यसलाई 10 लाख पैसा पनि खर्च हुन्थेन। आफूले आफ्नो सम्झ्यो भने आफ्नै हुन्थ्यो। तिमीलाई मैले पहिल्यैबाट त्यो बुद्धि दिँदाखेरि मानेको थियौ।
हान्न हान, किन मुख मात्रै कराउँछ?
अब त्यो ल्याउन नि मैले आफ्नो मात्रै सम्झेर हुन्छ र?
त्यो ल्याउन नि आवश्यकता किन थियो त?
अरूले नि आफ्नो सोच्न पर्यो नि।
तिमीले यही छोरीलाई, मेरै छोरीलाई पनि आफ्नो सम्झेको भए भोलि मर्ने बेलामा त्यहीले राम्रो गर्थिन, हेर्दिन थिए। तिमीले एउटा हेर्ने वातावरण गरेका छौ? तिम्रो लागि भनेर मन हुने खालको, मन फर्किने खालको व्यवहार कहिले गरेकी छौ?
मैले के नराम्रो गरेको छु र? तिमीहरूले मलाई नराम्रो बनाएको हो नि।
के नराम्रो? नराम्रो हामीले नराम्रो बनाएको कि तिमीले नराम्रो गरेको? त्यत्रो बच्चाको दिमागमा के पस्छ तिमीले त्यस्तो व्यवहार गर्दाखेरि? झुट झुट बोल्ने, उल्टो उल्टो कुरा दाइलाई लाउने।
बुहारी, अब मैले त्यसलाई भनेको हो, अब भाइको छोरी भए पनि मेरै छोरीसँग हो, त्यही छोरी भन, त्यही एउटा छोरा छोरीलाई पढाउने बढाउने हुर्कायो भने हाम्रो बुढेसकालको
मान्छेले कहाँ कहाँको बाटाको भेट्टार ल्याएर आफ्नो छोराछोरी बनाउँछन्।
बाटाबाट टिपेर ल्याएर हुने रहेछ त आफूले नि त्यही टिपेर ल्यायो भए त नि पातो।
सहारा आर हुन्छ भनेको मर्ने बेला हग्रियो काम्रो।
मैले त पाइहालेँ, किन ल्याउन पर्यो त? तिम्रो त जन्मिएन, त्यही भएर ल्याउ भनेको त।
बाटामा कहाँ पाइने रहेछ त बच्चा,
मान्छेले
तिमी
कसरी पाउँदैन थियो होला त?
पाइहालिन्छ नि,
जस्तो बाजी हो र यो, यसले लिएर आउनलाई उसको कोखबाट जन्मेको देख्दैन, दुइटा आँखा फुटेको छ।
अपरेसन गर्न पर्दैन थियो, दुःख हुँदैन थियो भने नि टिपेर लिएर आए भए हुन्थ्यो त आनन्दले।
के रहरले गरेको हो त त्यो अपरेसन?
नहुनेले पालेका छन् त। अब
त्यो त बाध्यताले गरे हो। तिमी पनि पाउन, तिमी पनि बोकन, अनि अपरेसन गरेर हुन्छ कि आफै पार हुन्छ कि?
तिमीले गर्दा हो,
मैले के गरेँ चाहिँ तेरो खेलो
दाइले गर्दा होइन क्या, दुनियाँ गाउँभरिकोलाई भनेको रहेछौ, त्यही भएर म माइत गएको मान्छे फर्केर आएको हो रिस उठेर तिम्रो कुरा
सब कुरा चाहिँ तिमीले गर्दाखेरि हो।
भूत हालेर अब घरबाट निकालिदिनु है दाइ।
सुनेर। अब जाऊ, फुर्का निक्लेर जाऊ अब तिमी यो घरमा नबस।
आजै निकाल्दिने। जा निस्कियो त,
बस्ने भए चुप लाएर बस्थ्यौ, किन दुनियाँभरिको? ए म त यत्रो टाइमसम्म सहेर आफूले झन् बाहिर बाहिरको काम गरेर घाँस काट्ने हरेक काम गरेर चाहिँ तिमी यो घरमा बस भनेर तिमीलाई घरमा राखेर चाहिँ तिमीलाई नपचेको होइन होला, होइन? कुकुरलाई घिउ पच्दैन भने त त्यस्तै रहेछ।
मैले नि सकेको काम त गरिहालेको छु नि, मैले के नगरी बसेको छु र यहाँ?
गरेको खुबैले लगर लगर हिँड्यो, दुनियाँसँग कुरा काट्यो।
आफू हाकिमनी बनेर तैँले मलाई काम लाएर चाहिँ मैले गर्दा पनि नहुने रहेछ। अब त यो घरमा नबस, अब जहाँ जान्छौ जाऊ, जेसुकै गर, म त
जा
मेरो जाने ठाउँ चाहिँ कहाँ हो त?
अब यस्तो सहेर बस्नु।
ल देखाइदियो नि त त्यसो भए।
हामीले किन देखाउने होला नि त कता कता, त्यही भएर त
कोही त कहाँ जाने हो?
10 लाख 10 लाख कुन चाहिँले मागेको त्यसकै घरमा गएर बस जाऊ।
10 लाख खोजेको होला। हो,
तिमी धेरै नबोल क्या चेलीबेटी भएर, तिम्रो त आमा समानको मान्छे हो त म।
आमा समानको यस्तो मान्छे आमा समानको हुन्छ, उनको अधिकार छैन यो घरमा, तिम्रो भन्दा धेरै उनको अधिकार छ यो घरमा त। तिम्रो पो बरु केही पनि छैन,
ल
मेरो चाहिँ केही पनि अधिकार हुँदैन र?
तँ चुप लाग।
किन हुन्छ त?
अब बहिनी र बुहारी भएर मिलेर यसलाई निकाल्देऊ, निकाल निकाल,
निकाल्ने त हो नि, जहाँ जाने हो
निकालेर चाहिँ म कहाँ जाने हो र?
जहाँसुकै
जानु।
जहाँसुकै जाऊ के, जहाँसुकै
मलाई कहाँ जाने भनेको थियो हिजो अस्ति, मलाई
जाने ठाउँ कहीँ छैन,
छिटो जाऊ,
हिजो अस्ति कहाँ जा भनेको थियो? हिँड फुर्क निक्लेर
म चाहिँ कहाँ जाने?
जा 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 छिटो जा।
छिटो
जान्न के, मेरो जाने ठाउँ कहीँ पनि छैन।
किन जान भन्छ? जोसुकै होस् कि नहोस् जाऊ खुर्क निक्लेर।
ल ल
बस्ने अधिकार हुनलाई त यो थुतुनो गतिलो हुनु पर्यो, बानी गतिलो राम्रो हुनु पर्यो।
हो बानी बेहोरा गतिलो भइदिएको भए आज तिमी निक्लेर जान पर्थ्यो।
ल चल बहिनी र
खुर्क निक्लेर जाऊ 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 कहाँ जाने हो जाऊ।
जाऊ भनेको नै।
निकालिहाल निकालिहाल, हान न हान दाउरा गर्नु।
जान्न कि मलाई बस्न कि के हो, के गर्न चाहिँ मैले सकेको काम त गरेकै छु नि।
किन बस्न दिने हो? तिम्रो बेहोरा गतिलो थुतुनो गतिलो भइदिएको भए तिमीलाई निकाल्थ्यौ कसैले?
जा जा जा
निकालेको छ?
अँ
जाने हो जाऊ, लागेर बाटोतिर गर।
होइन, म बस्छु के काम गरेर खान्छु त, म कहाँ जाने हो?
अहिले एकछिन काम गरे, अहिले एकछिन यहाँ काम गरेर
मेरो जाने ठाउँ कहीँ पनि छैन।
यहाँ रोएर हुन्छ, यो थुतुनो गतिलो।
खान्छु भन्छौ, अनि भोलिबाट त्यही हो तिम्रो थुतुनो।
छिटो जाऊ छिटो।
जाऊ खुर्क जाऊ, जाऊ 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 जाऊ, यहाँ बस्न पर्दैन।
बहिनी र बुहारी भएर हच्चार न घचार निकालिहाल।
त्यसलाई
ल ल बस।
अहिले चाहिँ काम गरेर खान्छु रे, भोलिबाट फेरि तपाईँ गएपछि दाइ नभएको बेलामा मलाई त्यस्तै शासन चलाउने हो, मर्नु र बाँच्नु बनाउने हो।
यहाँ त बहिनी बुहारी मलाई त देखिसक्यो, अहिले ठिक्क गऱ्यो।
कहाँ पनि अति दिक्क। त्यसरी थुतुनो गतिलो भइदिएको भए आज निक्लेर जान पर्थ्यो। थुतुनोका कारणले त्यही थुतुनो हो सम्मान पाउने पनि, त्यही थुतुनो हो घर न घाटको हुने पनि।
त्यही भएर मैले सोझो नबन्नु भनेर उहिलेदेखि भने होइन त।
जाऊ जाऊ
अब के थाहा त, अब छैन बिचरा मन दुख्ला, अब बच्चा पनि छैन, मन दुख्ला, मैले पनि नराम्रो व्यवहार गरेँ भने भनेर नै तिनकै लागि मैले सोचेर राम्रो गरेको हो क्या, तिनलाई सोझो बनेको हो।
लु अब माइती पनि गइनौ हो, अब म पनि अब भोलितिर घर जान्छु। अब भइहाल्यो, अब तिमीहरू अब घर गरेर यसो मिलेर बस। अब त्यो फर्केर आयो भने त्यसलाई घरभित्र छिराउने होइन, यस्तै व्यवहार गर्ने, चुप्प लाएर नबस्ने। अब मेरो
अब 2-4 दिन बस्नु के अहिले, अब बल्ल बल्ल माइती आएको किन जान पर्यो त नि।
हिँड भोक लागिसक्यो भित्र। अब
जाउँ त जाउँ, भित्र हिँड, बुहारी पनि हिँड, बहिनी पनि हिँड।
जहिले आउँदा नि यस्तै झगडा, जहिले आउँदा नि यस्तै झगडा।
ल ल जाउँ न, जे भएको छ घर बस्नु।
वाक्क दिक्क भएँ म त।
म त अब त आउँदै आउँदैन हो बुहारी, यस्तै झगडा यस्तै
किन हिँड
फेरि त्यस्तो भन्नुहुन्छ क्या तपाईँ?
झगडा।
म यहाँ, म चाहिँ कहाँ जानु नि, म यहाँ त्यसकै पिरले, यहाँ त्यसकै कारणले यहाँ मर्न लागिसकेँ त्यहाँ।
हिँड न हिँड हिँड्न बहिनी हिँड, ठुलो मान्छे नहो के।
यस्तो जब स्वार्थी मान्छेको लागि किन आफ्नो ज्यान फालेको होला यो कमलाले? उस बेला खबर गरिदिएको यस बेलासम्म आएन, कहाँ चाहिँ मरेको हैछन् त?
होइन के भयो के भयो बुढी?
मरी अब स्वास्नी खाऊ मजाले।
ठिकै गरेछन् है,
के को ठिकै गर्ने नि, अलिकति लाज शर्म लाग्दैन?
के को लाज हुनु त?
के हो?
बानी बेहोरा गतिलो भएको भए पो यस्तो हालत नहुनु त। यस्तो त ठिकै बाँच्नुभन्दा त मरेको जाति हो के। हामी त घर हिँडेको हो, अब हामी चेलीबेटीले त के गर्नु सक्छ र? बुहारी जे जे गर्छ गर, बच्चालाई स्कुल पठाउने टाइम पनि भइसक्यो तिम्रो।
ओहो बहिनी
म चाहिँ हिँड्छु दाइ, अब जे गर्नु मन लाग्छ त्यही गर्नु, हामी चाहिँ हिँड्यो है घरमा।
त्यसो नबनाउनु बहिनी, बस्यो न।
अब के बसेर पनि फाइदा छैन। अब यो
ए छोरी कता उता गएर बस्यो कि यता?
यता
मलाई कस्तो गर्नु?
सास पनि चिस छ हेर, मेरो बुढीले अकालमा ज्यान फालेको।
ए मर्यो मान्छे तातो हुनुपर्ने त दाइ।
यस्तो नन्द आमाजु चाहिँ दुश्मनको पनि नभउन् के भगवान,
त्यसो
तिमी धेरै
दुश्मनको।
नभन्न
जाने नहोस्, हाम्रो माइतको घर उसमा अगाडि नबढ्दा पनि हुन्छ।
बहिनी, बुहारी त्यसो नभन, म एक्लैले के गर्नु कसो गर्नु।
हामीले चाहिँ के गर्ने त, अब छोरी मान्छेले बोक्न नि सकिन्न, यत्रो बुङ्गुर जत्रो ज्यान छ, हस हसी एक्लै आफै खाएर चाहिँ ज्यान लागेर।
त्यही पनि मरिसकेको मान्छे कति गरौँ हुन्छ। ल बुहारी म त हिँडेकै, लु दाइ जे जे गर्छ गर है।
त्यही त
बुढी किन तिमीले यसो अकालमा ज्यान फालेको?
फुपूहरू घर जानुभएको हो क्या?
ल भोलि पर्सि आउनु है।
ल राम्रोसँग जानु दिदी,
ल ल ल।
म एउटाले के गर्नु
गर्मी भयो, अब गर्मी भयो त के गर्ने त? अब ल दाइ के के गर्नुहुन्छ गर्नु, म नि यहाँ यस्तो छ अरे भनेर हेर्न मात्रै आएको हो। नानीलाई यहाँ खाना खुवाउँदा खुवाउँदै स्कुल पठाउनलाई ढिलो हुन्छ, म गएँ।
नानी? अनि म एउटाले के गर्नु भने क्या?
मर अब तिमी पनि सँगै मर। बुद्धि भनेपछि एकरत्ती नभएको छोरछोरी चाहियो भने होइन, अब स्वास्नी मरी त अर्की ल्याएर छोरछोरी पाउन, सन्तान नभए नि आफ्नो जीवनसाथी त थिए नि। यस्ता स्वार्थीहरूको कुराले मन दुखाएर यो कमला ज्यान फाली त पनि धिक्कारै छ तँलाई पनि। हिम्मत गरेर झन् बाँच्न पर्दैन त मर्ने,
जे यस्तो हुन्छ भने थाहा भए बरु म केही पनि भन्दिनँ थिएँ।
केही भन्दिन।
अहिले हेर मेरो बुढीले बेकारमा आजकल बेकारमा हेर ज्यान फालेको। बुढी उठ न उठ,
उठ्छन् अब मरेको मान्छे, सन्तान नभएर एक्लो त थियौ, अब राँडो भयो, अब बस।
मलाई छोडेर तिमी कहाँ गएको?
के गर्ने अब, बाँचुन्जेल सुख दिएनन्, मरेपछि उहाँ र हुँ गरेर के गर्ने? मेरो घर आएको भए नि सम्झाइ बुझाइ गरेर जिउँदो राख्थे नि, खोत्रक्क एक्लै आएर मरिछ फेरि।
बुढी उठ न उठ।
त्यही बहिनीको त्यही बुहारीको कुरा सुनेको होइनौ तिमीले? तिनीहरूले त केही नहेर्दो रहेछ नि त। अब पाल्ला नि त तिमीलाई खुसीले फुल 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 पारेर।
यसरी ज्यानै फाल्नु पर्ने थिएन नि त।
त्यही त,
दुःख गरेर घर गएर बसे पनि हुन्थ्यो, नभए माइती गएर बसे पनि हुन्थ्यो।
बस्न माइती को छन्? बाआमा मरेर बसेको हुन्छन्, आफ्नो लोग्ने त आफ्नो नभएका माइती आफ्ना हुन्छन्।
उसको दाजुभाइ थियो नि त, माइतीको दाजुभाइ वल्लोको काका बाउको छोरी छोराहरू थिएन।
त्यही त, तिमी लोग्ने त आफ्नो हुन सकेनौ, माइतीले गर्छन् अब यिनलाई। कस्तो बुद्धि हो तिम्रो?
नगरौँ तिमी, यहाँ त पिर परे बेलामा खालि कराएको छ।
एक्लै बस्ने एक्लै हाँडी घोप्टे थियौ, अब राडो भएर बस। अब के गर्ने?
बुढी उठ उठ,
उठ्छ अब।
यतै पनि मलाई अलिकति खानेकुरो बनाएर खानिदिन्थ्यो, पानी नै दिन्थ्यो। र म बुढोको अहिले बिजोग। र मैले के गर्नु अब? न बोकेर हिँड्नु सक्नु, न गाउँले बोलाउनु भने वरिपरि छिमेकी छ,